दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।
अब हामी कथामा प्रवेश गरौँ। पञ्चम स्कन्धमा छ हाम्रो यात्रा, हैन? जहाँ ऋषभदेवजीका घरमा 100 पुत्रहरूमध्येमा ज्येष्ठ सुपुत्र अब भरतको कथा आउनेछ, जसले आफ्नो सर्वस्व राज्य वैभवलाई परित्याग गरेर गण्डकी नन्दन भगवान शालिग्रामको चरण कमलमा आउनुभयो अनि तपस्या गर्नुभएको सारगर्भित कथाहरू अब हामी श्रवण गर्दै अगाडि बढ्नेछौँ। तत्पश्चात अजामिल उपाख्यान, प्रहलाद चरित्र, यी सबै कथाहरू 4 बजेसम्ममा हामी श्रवण गर्नेछौँ। समासभ्या सहयोगता भागवत 7 दिनमा सकिने ग्रन्थ त होइन, पाठ सकिन्छ, यसको पाठ सक्नुपर्छ, कथाका सारांशहरू हुन्छन्। सातौं वर्षहरू लगाएर पनि भागवत सुनिरहँदा कम नै हुन्छ। जति सुन्दै गयो त्यति त्यति नयाँ नयाँ कुराहरू सुन्न पाइन्छ हजुर भागवतमा। तदैव रम्यम रुचिरम नवम नवम, एउटै भन्दा पनि जब नयाँ नयाँ कुराहरू हाम्रो श्रवण गर्दछौँ तब तब हामीलाई भागवतप्रति रुचि, भागवतप्रति प्रेम र भागवतप्रति श्रद्धा बढ्दै जाँदछ। त्यसैले अब हामी पञ्चम स्कन्धको कथाहरूमा प्रवेश गर्नुभन्दा अगाडि आउनुहोस् 2 मिनट प्रभु नाम सङ्कीर्तन गाउँदै अनि हामी आजका दिव्य कथामृतहरूमा यहाँहरूलाई म लिएर जानेछु। राधा गोविन्द भगवानको जय। हे गोविन्द राधे कृष्ण गोपाल, राधे कृष्ण गोविन्द गोपाल। सबैले प्रेमले हरि बोल। हे गोविन्द राधे कृष्ण गोविन्द गोपाल, गोविन्द राधे कृष्ण गोविन्द गोपाल, गोविन्द गोपाल कृष्ण गोविन्द गोपाल, गोविन्द
गोपाल कृष्ण गोविन्द गोपाल,
गोविन्द गोपाल कृष्ण गोविन्द गोपाल,
गोविन्द गोपाल कृष्ण गोविन्द गोपाल,
गोविन्द राधे कृष्ण गोविन्द गोपाल,
गोविन्द राधे कृष्ण गोविन्द गोपाल।
हरि बोल। मेरे तो आधार श्री राधा के चरणारविंद, मेरे तो आधार श्री राधा के चरणारविंद, मेरे तो आधार श्री कृष्ण के चरणारविंद,
मेरे तो आधार श्री कृष्ण के चरणारविंद,
राधा के चरणारविंद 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 कृष्ण के चरणारविंद।
गोविंद गोविंद गोपाल गोविंद राधे कृष्ण गोविंद गोपाल, गोविंद गोपाल कृष्ण गोविंद गोपाल,
गोविंद गोपाल कृष्ण गोविंद गोपाल,
गोविंद राधे कृष्ण गोविंद गोपाल,
हे गोविंद राधे कृष्ण गोविंद गोपाल।
राधे राधे वृन्दावनमा बरसानामा नन्दगाउँमा प्रेमले बोल्नु भागवत कथामा कृष्ण कथामा भक्तको मनमा भक्तको मनमा कृष्ण कथामा कृष्ण कथामा राधे राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे राधे श्याम राधे श्याम राधे।
राधे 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 राधे
समस्त भक्तवृन्दहरूको, आयोजक सपरिवारको, तीर्थमय नेपाल आमाको जय श्री राधे।
जय जय।
भरतले विवाह गर्नुभएको थियो। भरत राजाले विश्वरूपी छोरी पञ्चजनीसँग पुत्रहरू भए, सन्तानहरू भए। एक दिन ऐना हेर्दै हुनुहुन्थ्यो उहाँ। खासमा नि ऐना हेर्ने पनि समय हुन्छ। अब अहिले त जताततै ऐना ऐना छन्, समय चाहिएन। पहिले राति ऐना हेर्नु हुँदैन है भन्ने चलन थियो कि थिएन भन्नु त? थियो नि। राति ऐना हेऱ्यो भने के हुन्छ सबैलाई थाहा। तर हाम्रो शास्त्रले एउटा कुरो भनेको छ, हाम्रा ऋषिहरूले बहुत धेरै गुण लाएर जानुभएको छ भक्तिजन। नभए हामी अन्धकारमयम जगत। पाश्चात्यहरूलाई हेर्ने हो भने उनीहरूका कतिवटा सिस्टम, शरीरका सुविधाहरू ठिक छन्, तर संस्कारमा हामी धेरै धेरै छौँ। संस्कारमा किन कतिखेर नुहाउने, कति बजे नुहाउँदा के हुन्छ, टिका कतिखेर लगाउने, कपाल कतिखेर कोर्ने, यी सब कुराहरू शास्त्रहरूले हामीलाई भनिदिनु भयो, जसले गर्दा हाम्रो जीवन मर्यादित, आनन्दित, सुखमय हुन सक्दछ। जति सक्दो पूर्वाह्नको समयमा, बिहानैको समयमा केश कोर्ने हैन, अनि टिका लगाउने, स्नान गर्ने जति पनि छ, ती बिहान बिहानकै समयमा लगभग लगभग 11 बजेभन्दा अगाडि सबै केश कोर्ने हैन, खाइयो लगाउने भयो, टाउको नुहाउने भयो, शरीर नुहाउने भयो, सबै कर्महरू जति सक्दो छन् बिहानको समयमा गरिसक्नु पर्दछ। ऐना हेर्ने, यी सब कार्यहरू त्यहाँदेखि उता लागे पछाडि कुराहरू थिएन। ऐना आएकै कति भएर हेर्नु त, धेर त भएको छैन। त्यसैले भरत राजाले विचार गर्नुभयो, मुकुरा ऐना हेर्न थाल्नुभयो। ऐना भनेको त्यतिखेरको समयमा कसैले त माटोमा पनि टल्काएर पनि हेर्थे, विभिन्न प्रविधि आयो। अहिले त अब सबै कुराहरू मोबाइलमै पनि छ हैन। नभए पहिलेखेर कति बजे जन्म भएको भन्दा त थाहा हुने थिएन, आमाहरूलाई घडी थिएन त्यतिखेर। या त गाई दुहुने बेलामा भन्नु पर्थ्यो, या सूर्यास्त हुने बेलामा भन्नु पर्थ्यो। कति बजे जन्म भएको भन्दा घाममाथि आएका थिए, बिचमा आएका थिए भन्नु पर्यो। या त सब्जी ओइरिन आँटेको थिएँ त्यतिखेर छोरोको जन्म भएको थियो। अब आफै थाहा पाउनु पर्थ्यो बिहानको सब्जी कति बजे बनिन्थ्यो, बेलुकाको सब्जी, पुरा टाइम यसरी राखिएको। र उहाँले पनि एकचोटि ऐना हेर्नुभयो, आदर्श हेर्नुभयो। ऐना हेर्दाखेरि यो जुन छ कानको तलपट्टि चाहिँ सेतो सेतो भएर फुलेको देख्नु भएछ दारीहरू। यो के को चिन्ह त भन्दा बुढेसकालको सङ्केत हो। राधे राधे भनिदिनुहुन्छ। किन केस फुल्यो भने मान्छे बुढो हुँदैन। हिजो आयो नि मैले भने नि, केस फुल्यो भने मान्छे बुढो हुँदैन। किनकि अहिले त केस त सानामै फुल्छ, बुढो भएको त भन्दा होइन। तर दारी कपाल चाहिँ छोरो मान्छेको फुल्यो भने अब सङ्केत भयो। केसभन्दा 15-20 वर्ष कान्छो हुन्छ दाढी कपाल छोरा मान्छेको। अब छोरी मान्छेको पनि केस फुल्यो भने बुढी हुनुभएको होइन। के गर्दा बुढी होइन्छ? उसले कन्सिली फुल्यो भने छोरी मान्छेलाई अब बुढेसकालको सूचना आयो। श्रवण समीप भए सित केसा। श्रवण भनेको सुन्ने ठाउँ, केले सुन्छ? कानले सुन्छ। श्रवण समीपे भए सित केसा, श्रवणको समीपमा भनेको कन्सिरीमा यदि सेतो सेतो हुन थाल्यो भने अब सम्झिनु अलिकति वृद्ध अवस्था, अलिकति जीवन थोरै ज्ञानमय, विवेकमय, परोपकारमय हुनुपर्दो रहेछ। फेरि त्यतिखेर त राजाहरू कस्ता थिए भने नि, उनीहरू जब आफूलाई बुढो वृद्ध भए, अब मेरो अवस्था गयो, अब म असक्षम छु भने पछाडि त्यो राजा पद आफै त्यागिदियो। ल अब म योग्य छुइनँ, मलाई जनताले मन पराउँदैन, अथवा म आफैलाई पनि त्यो वैराग्य आयो भने थपक्क त्यो राज्य छोडिदिएर आफू जङ्गलतिर गएर भजन गर्थ्यो। अहिले त कालो झन्डा देखाउँदा पनि पो छोड्दैन। ल हेर्नु, अब योग्य छैनौ, खर्च बढ्यो, अब भयो, रेस्ट गर भन्दा पनि ना ना ना। किनकि विवेक, ज्ञान, वैराग्य जीवनको सबैभन्दा ठुलो। तब त्यो पदको महत्त्व हुन्छ, तब मर्यादित हुन्छ। पदमा बस्नु मात्रै, ओगटेर बस्नु मात्रै ठुलो कुरो रहँदैन। भरतजीले जानुभयो जिन्दगी यस्तै हो भनेर सबै कुराहरूलाई छोडिदिएर आउनुभयो। कहाँ? सुखदेव स्वामी भन्नुहुन्छ, राजन नाभे चक्रे चक्र नदी सर्वत्र पवित्र करोति। चक्रे चक्र नदी टेढी मेढी भएर बग्ने कहाँ? गण्डकी नदीको पावन तटमा आउनुभयो, पुलहाश्रममा आउनुभयो। नजिकै शालिग्राम भगवान प्राप्त हुनुहुन्थ्यो गण्डकीको जलमा। अनि त्यो गण्डकीको जलमा शालिग्राम भगवान प्राप्त हुने ठाउँमा पुलहाश्रमम प्रप्रभाज यत्र वा भगवान हरिर अद्यापि तत्र गत्यानां निजनानां वात्सल्येन सन्दिप्यात इच्छारूपेण। कसैको कर बेला हजुर उहाँहरू एकान्त प्रेमी भएर के गर्न थाल्नुभयो? भोलि तपस्या गर्न थाल्नुभयो। परोरजः सवितुर्जात वेदो, भगवानको ध्यान, भगवानको नाममा निष्ठा प्रेम गर्दै गण्डकीको तटमा भरतजीले आफ्नो जीवन बिताउनु भयो। अब गण्डकीको महत्त्व त मैले बताइराख्नु पर्दैन हजुरहरूलाई। शालिग्राम भगवानको महात्म्य त हजुरहरू सबैलाई थाहै छ प्राय। तुलसीको मठ राख्दछौँ हामीले, किन? यगृहे तुलसी नास्ति, जुन घरमा तुलसीको मठ हुँदैन नि, कुनै जाति नसोध्नु अरे भक्तजन, कसैको घरमा गएर। अब त अहिले त धेरै परिवर्तन पनि हुनु परेको छ, तर जसको घरमा तुलसीको मठ रहेछ भने सम्झिनु यो भगवानका भक्तको घर रहेछ भनेर त्यो जे थरीको होस्, त्यहाँको पानी सर्लक्क पिउँदा हुन्छ जसको घरमा तुलसीको मोड छ। तर साँचो साँचो सन्तहरूले के गर्छन्, भक्तहरूले के गर्छन्, जसको घरमा तुलसीको मोठ हुँदैन त्यो घरको पानीलाई मदिरा तुल्य मानिदिन्छन्। साधु सन्तहरू त यहाँसम्म हुन्छ। र उनीहरूले पिउनको लागि त्यो पानी पिउन पनि सन्देह गर्दछन्। तर जसको घरमा तुलसीको मोड देखिन्छ निसङ्कोच भरले पानी पिउनुहोस्, जल पिउनुहोस्, सत्सङ्ग गर्नुहोस्। किन? यो अरूको कल्याणको लागि होइन। लक्ष्मीको यति धेरै ठुलो महत्त्व किन छ थाहा छ हजुरहरूलाई बताउँ? किनभने भगवान नारायणकी अर्धाङ्गिनी लक्ष्मी उनी सधैँभरि वैकुण्ठमा बस्छन् लक्ष्मी। त्यसैले यो धरतीमा लक्ष्मीको रूपमा नै हामीले तुलसीलाई रोपेका हुन्छौँ घर आँगनमा अगाडि। किन? किनभने साक्षात् हाम्रो घरमा नारायणको प्रवेश होस्, नारायणले हाम्रो घर नछोड्नुहोस्, सम्पदाले हाम्रो घर नछोडोस्, शान्तिले हाम्रो घर नछोडोस्। भगवानलाई घरभित्र राख्न घर बाहिर तुलसीको मोठ हुनुपर्छ। राधे राधे भनिदिनु न। भगवानलाई यदि घरभित्र राख्ने हो भने घरका आँगनमा तुलसीको मोठ हुनु अति आवश्यकता हुन्छ। जसको घरमा तुलसीको मोठ हुन्छ त्यो घरमा मात्रै माता लक्ष्मी नारायण घरभित्र प्रवेश गर्नुहुन्छ अरे हजुर। हाम्रा शास्त्रले यो भने बहुत धेरै ठुलो महिमा पो छ त। र कथा सुन्नुभएको छ, सत्यभामालाई श्रीकृष्णकी पटरानी आठपटरानी हुन् नि त होइन? श्रीकृष्णकी एउटी पत्नी सत्यभामा रूपमा साह्रै राम्री थिइन्, घमण्ड थियो अरे क्या। राम्रा मान्छेको बेहोरा हुँदैन भन्छन् नि, तर सबैको होइन है। राम्रा मान्छेसँग धेरै सङ्गत नगर्ने रे बेहोरा फुस्काउँछन्। सत्यभामा अलिक घमण्ड थिइन्, राम्रा त सबै को कम थिए र, तर सत्यभामालाई चाहिँ आफ्नो रूपको घमण्ड थियो, अलिक फाइफुट्टी बढी लाउँथिन् उनले होइन, अलिकति राम्रो मै हुँ भन्ने जस्तो गर्थिन् उनले। श्रीकृष्णलाई यो कुरो थाहा थियो। यी सत्यभामालाई चाहिँ रूपको अलिकति अभिमान थियो, आफ्नो सौन्दर्यमा घमण्ड थियो। भगवान कृष्णलाई यो कुरो थाहा थियो। अनि सत्यभामाले कृष्णलाई नै सधैँभरि म आफ्नो बनाऊ, मेरो रूपले मेरो सौन्दर्यले कृष्णलाई सधैँभरि म प्रति आकर्षित गराउन चाहन्छु भन्ने उनको मनमा एउटा भाव थियो। एकचोटि सिधै ब्रह्मलोकबाट देवर्षि नारदजी ओर्लिनु भयो। देवर्षि नारदजी तल ओर्लिनु भयो द्वारकामा, भेट गर्नुभयो। कृष्णकै प्रेरणा थियो। सत्यभामाले भन्नुभयो, हे देवर्षि नारद, तपाईँ ठिक समयमा आइपुग्नु भएछ। किन? मलाई एउटा कुरो इच्छा छ। के? कृष्णले मलाई धेरै माया गर्नुहुन्छ, मेरो रूपको प्रशंसा पनि गर्नुहुन्छ, एउटा कुरो बताइदिनुहोस् न। ध्यान दिने कि के? सत्यभामाले भनिन्, कृष्णलाई अर्को जुनीमा पनि पाउने मेरो विचार छ, अर्को जुनीमा पनि कृष्णलाई नै मेरो पति बनाऊ र म नै कृष्णको पत्नी बनाऊ। राधे राधे भनिदिने, यस्तो इच्छा छ। र सत्यभामाले भने, नारदजी तपाईँलाई त्रिकालदर्शी हुनुहुन्छ, मलाई एउटा कुरो बताइदिनुहोस्, मैले कृष्णलाई अर्को जुनीमा र कृष्णले पनि मलाई अर्को जुनीमा पाउनको लागि के गर्नुपर्छ? त्यस्तो शास्त्रमा केही उपायहरू छ, विधि विधान छ भन्दा नारदजीले भन्नुभयो, किन नहुनु? के अर्को जुनीमा जे चिज पाउन मन छ यो जुनीमा त्यही चिजलाई दान गरिदिनुपर्छ। राधे राधे भनिदिने कि के गर्ने?
क्या गाइदाको कुरो गर्नुभयो नारदजीले। अर्को जुनीमा जो चिज पाउने इच्छा छ नि हजुर, त्यो चिज यो जुनीबाटै दान गर्नुपर्छ अनि अर्को जुनीमा पाइन्छ, नभए पाइँदैन। यो सन्त नारदजीको मुखबाट निस्क्यो। जुन चिज हामीलाई अत्यन्त धेरै माया छ, जो प्रेम छ, अर्को जन्म जन्ममा फेरि जन्म भएर पनि त्यसलाई पाउँछु भन्ने इच्छा छ भने के गर्नु पर्दो रहेछ, त्यही चिज दान गरिदिनु पर्यो। अनि अर्को जुनीमा थपक्क त्यो पाइन्छ, नभए अरू उपाय छैन। अन्न जल किन दान गरेको त तपाईँहरू, अन्नदान किन गरेको? भोलि जन्म जन्मान्तर राखेको हो नि त हामीले, त्यही भएर नारदजीले यही कुरो गर्नु वास्तवमा हो पनि। अर्को जुनीमा जो पाउने हो त्यो यो जुनीमा दान गरिदिनु पर्यो भन्दा सत्यभामाले भन्नुभयो त्यसो भए कृष्णलाई अर्को जुनीमा पाउँछु पाउँछु, यो जुनीमा म दानै गरिदिन्छु कृष्णलाई भनेर तराजुले ल्याइ पो हालिन। नारदजी तपाईँले नि लिएर जानुपर्छ, ब्राह्मण साधु तपाईँ हो, कसलाई दिनु कृष्ण भन्दा हुन्छ देऊ, हामी त लिएर जान्छौँ, हामीलाई त के भन्नु। नारदजीले नभन्दै आयो एउटा तराजु। रुक्मिणीले नै सत्यभामाले इसारा गरिन्, भगवान श्रीकृष्ण गएर कहाँ गएर बस्नुभयो? त्यही तराजुमा गएर बस्नुभयो। तराजुमा गएर बसेर देवर्षि नारदजीले के गरिदिनु भयो? दान लिइदिनु भयो। सत्यभामाले दान गरिन् श्रीकृष्णलाई। यो कुरो जब रुक्मिणीले थाहा पाइन्, तुलसीको मुठमा रहेछन् रुक्मिणी, तुलसीलाई जल चढाउँदै रहेछन्। तुलसीलाई जल चढाएर परिक्रमा गर्दै रहेछन्। त तुलसी रुक्मिणीले थाहा पाइन्, तब त हाहाकार भइसकेछ 8-8 जना पटरा, यो के गरेको सत्यभामाले? अब नारदजीले त कृष्णजीलाई लिएर हिँड्नु भने किन दान गरेको वस्तु त फेरि घरमा राख्न मिलेन नि। द्वारिकाबाट देवर्षि नारदजीले श्रीकृष्णलाई लिएर जान आँट्दै हुनुहुन्थ्यो, सबै पटरानीहरूले हाहाकार गरे, सत्यभामालाई गाली गरे, यो तिमीले नगर्ने काम गर्यौ, कृष्णलाई कतै दान गर्ने हो, दान गरेको वस्तु त फेरि घरमा राख्न मिल्दैन, तिमीले गल्ती गर्यौ। नारदजीलाई सबैले फेरि बिन्ती गरे सत्यभामाले, हे देवर्षि उपाय बताइदिनुहोस्, अब कृष्णलाई लिएर नजानुहोस्, कृष्णको बदलामा जे भन्नुहुन्छ त्यही दिन्छौँ हामी, तर कृष्णलाई छोडिदिनुहोस् भन्दा नारदजीले भनेको दान गरेको वस्तु त म लान्छु, मलाई नै दान गर्यौ तिमीले, त्यसो भए यस्तो कुनै विधि विधान छैन? बोले के? बोले कृष्णलाई दान गरेको फल पनि प्राप्त हुने, बुझ्नुहोस् है, श्री कृष्णलाई दान गरेको फल पनि प्राप्त हुने, अनि कृष्ण पनि द्वारिकामा रहने यस्तो व्यवस्था गरिदिनु पर्यो भन्दा देवर्षि नारदजीले भन्नुभयो त्यसो भए श्रीकृष्णको बराबरी, बहुत ध्यान दिनु है, श्रीकृष्णको जति वेट छ तौल छ त्यसको बराबरी सुन हिरा मोती रत्नहरू एकातिर राखेर त्यो दान गरिदेऊ, त्यो वस्तु म लिएर जान्छु, अनि कृष्णलाई लान्न, कृष्णलाई द्वारकामै राख्नु। ल हुन्छ भने अब द्वारकामा सम्पत्तिको के कम थियो र? हिरा मोती रत्न जवरात केही पनि कमी थिएन, साराका सारा लिएर आए तराजुमा। एकातिर भगवान कृष्ण बस्नु भएको छ, अर्कोतिर कृष्ण बराबरीको रत्न हिरा मोती सब हाले, तर त्यो तराजु बराबरीको आउन सकेन, श्रीकृष्ण बराबरीको केही आउन सकेन भक्तवत्सल भगवानको। कृष्ण बराबरीको केही आउन सकेन, हाहाकार भयो। सत्यभामाले भनिन् मेरा भगा यात्रा सुनको के काम, अब घर दराजमा भएका सके पनि जिउमा त लगाएको छु भनेर सबै मुन्द्री ढुङ्ग्री सबै भएभरका सबै फुकालेर हालिन्, कतिले पनि कृष्ण बराबरीको हुन सकेन। रुक्मिणी हाँस्दै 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 आइन् तुलसीको मुठबाट, किनकि रुक्मिणीलाई थाहा थियो श्रीकृष्णको बराबरी यो धरतीमा कुनै पनि धन रत्न वैभव हुन सक्दैन। कृष्णलाई कसैले रत्नमा, कृष्णलाई कसैले हिरामा सुवर्णमा तौलिन खोज्यो भने कहाँ सकिन्छ हजुर? अमूल्य वस्तुलाई तराजुमा तौलिन खोज्दा। रुक्मिणीलाई यो कुरो थाहा थियो। 7 चोटि परिक्रमा गरिन् तुलसीको मठलाई। तुलसीको मठबाट एउटा पत्ता लिएर आइन्, मात्र एउटा पत्ता टिपेर तुलसीको पत्ता एउटा पत्ता लिएर आइन्। अनि जो तराजुमा एकातिर भगवान श्रीकृष्ण हुनुहुन्थ्यो, अर्कोतिर हुनुहुन्थ्यो हिरा रत्नहरू, हिरा रत्नहरू केही राख्नु परेन, मात्र एउटा तुलसीको पत्ता लगेर अर्को तराजुमा राखिदिएको थियो। श्रीकृष्णको बराबरी भयो। बोलो कृष्णचन्द्र भगवानको, तुलसी माताको। तुलसी बराबर यो धरतीमा भगवान समान नै तुलसीको उत्तिकै धेरै ठुलो महत्त्व रहेको छ हजुर। यो धरतीमा यदि भगवानलाई आफ्नो बनाउने हो भने त्यही भएर तुलसी रोप्नुपर्छ। हामी गृहस्थीले त अनिवार्य लाउनै पर्छ। वास्तवमा शान्ति हुन्छ, आनन्द हुन्छ। राम्रो बनाउनुहोस् त्यसलाई बेला बखत।
श्रृङ्गार पेटार गरेर बस त्यति भएन। गमलामा लाउने ठुला ठुला ठाउँ छैनन् भने होइन। त्यही भएर त्यसैले अब देवर्षि नारदले के गर्नुभयो, हिरा मोती रत्न केही लानु भएन, एउटा तुलसी पत्ता लिएर देवर्षि नारद ब्रह्मलोकतर्फ लाग्नु भयो। त्यसैले हजुर धन दौलत हिरा मोती यी सबैको महत्त्वभन्दा पनि घरको आँगनमा भएको एउटा तुलसीको महत्त्व काफी हो। एउटा कुरो तपाईँलाई भनौँ, दुःख चाहिँ नमान्नु है। किन तपाईँ बाथरुममा नुहाउँदै हुनुहुन्थ्यो, नुहाउँदा नुहाउँदै जिउमा पानी लाउनु भएको थियो, सेम्पू लगाउनु भएको थियो, बाथरुममा पानी सकियो। के सकियो? पानी सकियो। अब जिउमा साबुन छ, सेम्पू छ, अब त्यतिखेर तपाईँलाई 5 किलो सुन दियो भने लाउनुहुन्छ कि पानी चाहिन्छ भन्नु न हौ? पानी चाहिन्छ। सुनको महत्त्व भएन नि त्यतिखेर। अवस्था हुन्छ हजुर, त्यो पनि व्यवस्था हो। नभई नभइकन सुन होइन, केही नभए पनि तुलसीको मर्दा हामीलाई केही रुपियाँ चाहिँदैन, केही पैसा चाहिँदैन। अनि कसैको मृत्यु भयो भने जति नै धेरै सुन लगाएर पनि आखिरी औँठीहरू त सबै खोल्छन्, गरगहनाहरू सबै खोल्छन्, हातबाट औँठी निक्लिन भने बरु औँलै काट्न बेर लाउँदैनन्, कतिको त त्यो पनि गरेको छ, जानेवाला गइगयो ल। त्यसैले तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ह। सन्तहरू के भन्नुहुन्छ? तुलसी र रुद्राक्ष के हो? तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ह, यमदूतले देख्यो भने बाटो छोडिदिन्छ। तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ह, तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ह, यमदूतले देख्यो भने बाटो छोडिदिन्छ।
यमराज देख्यो भने बाटो छोडिदिन्छ,
यमदूतले देख्यो यमदूतले देख्यो भने बाटो छोडिदिन्छ,
यमराज देख्यो भने बाटो छोडिदिन्छ।
बाटो छोडिदिन्छ। एउटा कुरो थाहा छ, जति नै सुन लगाएर कसैको मृत्यु भयो भने सुनसहित कसैलाई जलाउँदैन, तर रुद्राक्ष लगाएर तुलसी लगाएर कसैको मृत्यु भयो भने त्यो रुद्राक्ष फुकालिँदैन। घाटमा पनि त्यही, कुनै बाले रुद्राक्ष लाए तुलसी लाए भने त्यो कन्ठी खोलेर घरमा राख्नु हुँदैन तुलसी सहित। किन? त्यसै पनि हामी मलामी जाँदा तुलसीका हाँगा बिँगा लिएरै जान्छौँ। किन? स्पर्श भयो भने त सकियो। तुलसी लगाएर कसैको गति भयो भने त ऊर्ध्व गति हुन्छ। र अहिले साइन्टिस्टहरूले खोजी गरे यी हिन्दूहरूले किन लगाएका रहेछन् हौ तुलसी भनेर खोज्दै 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 जाँदा त अहिले ठ्याक्कै पत्तो लगाए। यस्तो ऊर्जा हुँदो रहेछ नि तुलसीमा। दिल्लीमा एउटा पटेल विश्वविद्यालय छ, 142वटा रोगहरूको उपचार तुलसीको कारणले छ। धेरै व्याख्या गर्ने समय त छैन, मैले थोरै बताएँ, महत्त्व बताउने हो। यति ऊर्जा हुँदो रहेछ, तुलसीको माला लगाएको मान्छेले घाँटीमा लगायो भने यहाँबाट माथि नै जान्छ अरे सास। नौवटा द्वारबाट प्राण जान्छ नि त, नौवटा ढोका छैन नि त हाम्रा, प्राण जाने कि त नाकबाट जान्छ कसैको श्वास, कसैको आँखाबाट जान्छ। मरेको मान्छेलाई हेर्नु त कसैको मुख ट्याप्प भएको हुन्छ, आँखा ढ्याप्प भएको हुन्छ, कहाँबाट गयो त त्यसको सास? कानबाट गयो, विकार बाहिर निस्क्यो, कसैको नाकबाट जान्छ। अब दुईटा तल पनि छन्, अधोद्वार छन् जसलाई भनिन्छ मलमूत्र परित्याग गर्ने, यहाँबाट पनि कतिको प्राण जान्छ। तर तुलसीको माला जसले घाँटीमा लगाएको छ उसलाई थाइरोइडको समस्या हुँदैन, क्यान्सरको समस्या हुँदैन, सुरुदेखि नै लगाएको छ भने अनुहार राम्रो हुन्छ। तुलसीको माला लाउनेले राधे राधे भनिदिने कि के गर्ने, कस्तो दामी पो हुन्छ फेरि। यी क्रिम पाउडरभन्दा तुलसीको माला लगाएर हेर्नुहोस्, झर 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 पर्छ। त्यसैको त औषधि बनाएर ल्याएको हुन्छ नि विश्वास बनाएर अलिअलि, तर त्यो तुलसीकै माला नेचुरल हामीले लगाइदियो भने क्या दामी हुन्छ, बडा राम्रो हुन्छ, आयु राम्रो हुन्छ, अनुहारमा उज्जवल हुन्छ, घाँटीभन्दा धेरै राम्रो देखिन्छ, आकर्षक पनि हुन्छ बिस्तारै। त्यसैले यहाँ त्यही भएर ऊर्जा शक्ति बढी हुन्छ, यसले तल जान दिँदैन, माथि माथिबाटै प्राण लिएर जान्छ। त्यसैले धेरै महिमा कति हो कति हो महत्त्व छ। त्यसैले भगवान्लाई, सम्पदालाई, शान्तिलाई बनाउनु छ भने तुलसीको मुठ रोपे भयो हजुर। पानी चढाउने, दियो बाल्ने भनेका तपाईँहरूका आफ्ना कुराहरू हुन्। कतिले चौमासासम्म बाल्नुहुन्छ, चतुर्मासम्म विशेष होइन, पूर्णिमासम्म अब आउने, त्यस पछाडि बालिँदैन, बस यही हो कुरा। त्यसैले आज शालिग्राम, तुलसी, यो धरतीमा स्वयं हामीहरूलाई कल्याण गर्नकै लागि भगवान नारायण नै आउनुहुन्छ यो धरतीमा। यस्तो ठाउँमा आएर कुनै दिन तपस्या गरियो, गण्डकीको किनारमा बसेर कुनै दिन स्नान गरियो भने जीवन मुक्त भइहाल्छ। आज यहाँनिर गएर भरतजीले तपस्या गर्न थाल्नुभयो। तपस्या गर्दै गर्दै जाँदा उहाँको अगाडि एउटा गर्भ अवस्थामा रहेकी हरिणी आइपुगिन्, मृग हरिण। साह्रो तिर्खा लागेको रहेछ। पानी पिउन आउन आँटेकी थिइन्, पछाडिबाट ठुलो बाघले गर्जना गर्यो। त्यो गर्जनालाई सुनेर फुत्त भाग्नु पर्यो भनेर फ्याट्ट भाग्यो। त्यो गण्डकी नदी पार तर्न खोज्दा बच्चा जन्मिने बेला भएको रहेछ। प्रसुति बेगमा धक्का लाग्यो, त्यो बच्चा चाहिँ पानीमा झऱ्यो। त्यो बच्चा पानीमा झऱ्यो, हरिणको बच्चा। अब आमा बाहिर गइन् गुफामा परतिर पारिपट्टि, तर त्यो प्रसुति वेदनाले गर्दा, बच्चाको पीडाले गर्दा उनकी आमाको मृत्यु भयो। त्यो बच्चा चाहिँ पानीमा डुबिरह्यो। भरतजीले देख्नुभयो आँखाले यो दृश्य, के एउटा मृगको बच्चो पानीमा डुबिरहेको छ, पानी खाइरहेको छ, मर्न लागेको छ, हातमा माला लिएर जपिराख्नु भएको छ। भरतजीले भन्नुभयो मेरो धर्म के हो? माला जप्नु हो कि त्यो पानीमा बसेको, पानीमा फसेको मृगको बच्चालाई बचाउनु धर्म हो भन्दा माला जप्नु त धर्म मात्रै हो, तर त्यो पानीमा बचेकोलाई उठाउनु, उद्धार गर्नु परम धर्म हो। राधे राधे भनिदिनु न सबै। हिजो हाम्रो एउटा भाइले कति साहसिक काम गर्यो सिन्धुपाल्चोकमा, हेर्नु त कत्रो विभत्स घटना घट्यो। 17-20 जना व्यक्तिहरू गए खोलामा, सानो लापरवाहीले गर्दा विभत्स दृश्य भयो। आमा छोरा साना दुईजना त्यहीँ लडिरहे, कतिका छोराहरू गाडी भित्रै, कोही आमा बाहिर बाहिर आउन पनि मन छैन सन्तानलाई भित्र छोडेर। कस्तो घटना घट्यो काली लाग्दै हिजो फेरि एकैचोटि सानो कारणले गर्दा। तर एउटा सानो त्यो भाइले 2 मिनटमा त्यहाँ राफ्टिङ लगेर 15-17 जनालाई बचाए। त्यसैले कहिले कहिले हामीले गरेका कार्यहरूले परम धर्म भन्छन् हजुर, परम धर्म भन्छन्। ज्यान बचाउनुभन्दा ठुलो अरू केही पनि परम धर्म छैन। अर्कालाई मार्नुभन्दा ठुलो अपराध यो धरतीमा अरू केही पनि छैन। त्यसैले यहाँ भन्नुहुन्छ साहसिक काम भनेको उमेर अवस्था अनुसार मात्रै हो। माला जपिराख्नु त श्रद्धा हो, टीका लगाइराख्नु त आस्था हो नि। टीका किन लगाएको भने मनपर्छ नि लगाएको। तर कहिले कहिले यही निधारमा टिको लगाएर, कहिले कहिले यही निधारमा माला लगाएर परहितको कार्य गर्यौँ भने त तब त हाम्रो पनि त सफल भयो नि। जीवनको यात्रा सफल हो। यो वैकुण्ठ जान राधे राधे भनिदिनुहुन्छ एकचोटि। अहिले कतिको चाहिँ म के देख्छु भने नि यी सम्प्रदायहरूमा यस्ता यस्ता टीका लगाइदिन्छन्, किन लगाएको भन्दा त्यही टिकैले वैकुण्ठ जान्छु जस्तो गर्छन् हौ। टिको लगाएर अरू मान्छेलाई ठोक्न थाल्यो भने त वैकुण्ठ पुगिँदैन नि। राधे राधे भनिदिने कि के गर्ने? छ टिको चाहिँ पुरा, कतिको त्यस्तो पनि हुन्छ। साना साना छ त अरूलाई घोच्ने, अरूलाई पोल्ने, अरूलाई पिरोल्ने पनि कहाँ जान्छ त्यो? बोकिरहन्छ। त्यसैले किन लगाएको? श्रृङ्गार हो। कुन भगवान? हामी भगवान्लाई मान्छौँ भने त लाउनु पर्यो नि त। किन कुन भगवान्को निधार खाली छ हेर्नु त? विष्णुले पनि टीका लगाएकै छ, रामले पनि टीका, रोल त हो नि त हामी भगवान। कुन भगवान? साईनाथले पनि लगाएकै छ, बुद्धले पनि लगाएकै छ, सबैले, गणेशजीले पनि निधार खाली त राखेकै छैन देवताले। जब हामी भगवान्लाई मान्छौँ भने भगवान्को हामीले लगाएको, आफ्नो आस्थाले श्रद्धाले लगाएको। त्यो वैकुण्ठ जान, त्यो भक्ति पाउनु, मुक्ति पाउनु भन्ने हो। श्रद्धा हो, प्रेम हो, आस्था हो। त्यसैले यहाँ भन्नुहुन्छ तर ठुला ठुला टीका लगाएर मात्रै अरूलाई टोक्ने, अरूलाई ठोक्ने, अरूलाई डस्ने गर्यो भने गति हुँदैन। त्यसैले आज भरतजीको बडा सुन्दर भावना छ हो प्यारा भक्तजन। के गर्नुहुन्छ उहाँ? भले आज माला जप्दिनँ म, किन यो मृगको बच्चोलाई बचाइदिन्छु, यो मृगको बच्चालाई म बचाइदिन्छु भनेर त्यो तुलसीको माला गण्डकीकै किनारमा राख्नु। गण्डकीकै किनारमा तुलसी माला राखेर जानुभयो गण्डकीको पावन तटमा। एउटा कुरो चाहिँ भनिहालेर जति पैसा कमाए पनि, जति धर्म गरे पनि अन्त जानुहोस् म भन्दिनँ, एकचोटि गण्डकीमा डुबुल्की चाहिँ मारेर आउनुहोस् है। यहीँ देवघाटमा चाहिँ उता पोखरा मुक्तिनाथतिर पुग्न सक्नु भएन भने यहीँ नारायणघाट 5, यहीँ नारायणी परसङ्गममा जानु देवघाटमा। कति बस्नु बजारमा, कति बस्नु हाटमा, एक चित्त भई बसौँ अब देवघाटमा। कति बस्नु बजारमा, बस्नु हातमा एक क्षणले गरौँ हाम्रै देवघाट। कति सडक बजार धुलो धुवाँ बजार डिपार्टमेन्ट अपार्टमेन्ट आदि इत्यादि। कहिले कहिले एकचोटि गण्डकीमा डुबुल्की नमारिकन ईश्वर यो प्राण छुट्यो भने देवताहरूले फेरि फर्काइदिन्छन्। किन? अरे यत्रो मौका पायो तिमीले, यत्र पण्डितजीहरूबाट शालिग्रामको महत्त्व सुन्यौ, गण्डकीको महत्त्व सुन्यौ, दुनियाँका राजा रजौटा तपस्वीहरू आएर जहाँ आएर तपस्या गरे, एकचोटि जान भ्याएनौ 600 रुपियाँ खर्च गरेर कति पुग्छ नारायणघाट जान? 700 रुपियाँ लाग्छ, आउन 700, 200 रुपियाँ दान पनि गर्दैन भइगयो नि। राधे राधे भन्दैन। 2000 रुपियाँको काम छ हजुर नुहाएर आउनलाई, त्यो पनि केले हो केले हो, पकडेको पकडै छ। सकिन्छ भने त मुक्तिनाथ जानु, कागबेनी जानु, श्राद्ध गर्नु, शालिग्राम स्पर्श गर्नु, चरणामृत पान गर्नु, गण्डकीको जललाई सेचन गर्नु, भएन भने यही देवघाट सजिलो, बग्दै बग्दै आएदेखि। त्यसो भएको हुनाले यहाँनिर भन्नुहुन्छ साह्रै धेरै ठुलो महत्त्व छ हजुर गण्डकीमा। किन यति महत्त्व किन गुरुजी भन्नु होला, त्यो पनि म बताइदिन्छु। किनभने तपाईँ हामीले घरमा राम्रा राम्रा मूर्ति किनेर लिएर आएका छौँ, रङ कलर गरेका, कहाँबाट बनेका भन्दा राजस्थानमा। कसले बनाएको भन्दा मूर्तिकारले मूर्ति बनाए, कहीँ यहीँ बने कहीँ वहीँ बने, कोही पितलको मूर्ति, कोही सुनको मूर्ति, कोही चाँदीको मूर्ति, त्यही हो आकार प्रकार बनाए। हामीले भगवान भनेर आफ्नो आस्था श्रद्धा गऱ्यौँ दियो बाल्यौँ। तर गण्डकीमा यस्ता भगवान पाइन्छन्, कुनै मानव निर्मित होइन, कुनै मानव निर्मित होइन। किन? किनकि गण्डकी नदी नै यो ब्रह्माण्डमा एउटा यस्तो नदी हो जसले देवता जन्माउनुहुन्छ। काली गण्डकी त त्यही विश्वमा एकमात्र देवता जन्माउने नदी भनेको काली गण्डकी हो नि, जो हाम्रै देशमा हुनुहुन्छ। भन्नु त जुन देशको नदीले गण्डकीले शालिग्राम भगवानलाई उत्पत्ति गराएर किनारमा जसले लगाइदिनुहुन्छ त्यो शालिग्राम हजारौं शालिग्रामलाई जन्म दिने नदीमा गएर एकचोटि हामीले डुबुल्की मार्यौँ भने त कोटी कोटी जन्म हाम्रो सफल भइगयो नि। राधे राधे नभन्ने। को को जानुभएको छ मुक्तिनाथ, को को जानुभएको छ देवघाट डुब्नलाई? खोइ हात उठाउनु न। धेरै पो पुग्नु भएको रहेछ, आधा उधी अझै बाँकी हुनुहुन्छ। यही समयमा तालमेल मिलाइहाल्नु, कहिले कहिले पुगेर आउनु पर्छ। के गर्नु त, हामीले कमाएका रुपियाँ पैसा धन भन्नु त जसले हामीलाई परमार्थमा परहितमा भगवानको सानिध्यमा लिएर जाँदैन, विष बन्छन् नभए असर गर्दैन। त्यसैले जुन स्थानमा फेरि यस्तो राम्रो महत्त्व रहेछ नि शालिग्राम, मलाई पनि थाहा थिएन। पोहोरका साल जब हामी दक्षिण भारत गयौँ, एक महिनाको यात्रा थियो, जहाँ पनि जान्छौँ अब हामीलाई देखेर चिनिहाल्छन्, कहाँ से आयो, नेपाल से आए हम, शालिग्राम लेके नहीं आयो भने नेपालबाट आउने मान्छेले शालिग्राम नभइकन आउँछ यहाँ भनेर हामीलाई त गाली पो गरे। कति ठुलो महत्त्व रहेछ ल हेर्नुहोस्। एउटा शालिग्राम लिएर गइयो भने महिनौ महिनौ दिन आश्रममा बसेर खान पाइन्छ। यति धेरै मान्छन्, यति धेरै श्रद्धा गर्छ शालिग्राम। त्यसो भएको हुनाले हामीले पनि भगवान्लाई आस्थाले, श्रद्धाले, प्रेमले, पवित्रताले दर्शन गर्ने, स्नान गर्ने, सकेसम्म घरमा राख्ने, घरमा सेवा गर्ने, मासिक धर्म हुन्छ नछुने, सुतक परेको छ नछुने, परैबाट भगवान्लाई कलशमा जलहरू राखेर अभिवादन गर्ने, हैन? यसरी नै पूजा अर्चना गर्न सक्छौँ। यदि एकादशी आयो, महापर्वहरू आयो भने एउटा कटोरामा, एउटा शुद्ध बटुकामा भगवान्लाई राखेर स्नान गराउने, टीका चन्दन तुलसी लगाएर सिंहासनमा लगेर राखेर प्रणाम गर्ने बास केही छ मिश्री आदि इत्यादिले भगवान्लाई भोग लगाउनु। अब छुन नहुने हुने कुराहरू पनि छन्, कति गुरुहरूले चाहिँ हुन्छ भन्छन्, कतिले हुँदैन भनिदिन्छन्। यसमा एउटै कुरो छ, हाम्रा शास्त्रकारहरूले यही भन्नुहुन्छ, भगवान्को कुनै जात हुँदैन, भगवान्लाई को महिला हो को स्त्री हो थाहा छैन। कहिले कहिले अछुत त हामी पनि हुन्छौँ, छोरा मान्छेले त्यतिखेर छुनु हुँदैन, छोरी मान्छे पनि कहिले अछुत हुन्छन्, शरीरमा दोष भएको बेला त्यो अवस्थामा भगवान्लाई छुनु हुँदैन भन्नेका थिए। तर यहाँ त खोइ के के भयो भयो भित्रभित्रै। जसले आस्था बगाउँछ, प्रेम बगाउँछ, पवित्रता गर्दछ भने उसले भगवान्लाई मनले स्पर्श गर्नुपर्दछ, तनले स्पर्श गरेर सेवा गर्नुपर्दछ। हाम्रो दमकमा एउटा घटना घट्यो, म दमकको मान्छे हो नि त, झापाको। के एकजना आमाले शालिग्रामको सेवा गर्नुहुन्थ्यो है, प्रत्यक्ष घटना बताउँ यहाँ। अनि उहाँ वैष्णव हो, श्री वैष्णव हो उहाँ। हजुर, उहाँलाई के भन्ने, उहाँ गुरुकामा जानुभयो, गुरुजीले भन्नुभएछ प्रवचनमा छोरी मान्छेले शालिग्राम छुनु हुँदैन, किरा पर्छ भने, कसैले पनि शालिग्राम नछुनु भन्ने। अब पढाए जे थिए रटेका जे थिए गुरुले भनिदिनु भयो, आफ्नै गुरु, शालिग्राम छोयो भने किरा परिन्छ यहाँ त्यहाँ भनेर आदि इत्यादि भन्दै चस्स भिज्यो ती आमालाई। भजे पुराण सकियो।
गुरुजीलाई गएर सोध्नु भएछ, गुरुजी तपाईँले अघि तपाईँले शालिग्रामलाई नछुनु भन्नुभयो, मेरा त घरमा छोरा मान्छे छैन, भगवान राखेको छु, गर्ने कोही छैनन्, भएका पनि श्रद्धा छैन, त्यसैले म चाहिँ शालिग्रामलाई सेवा गर्छु त गुरुजी, के गर्नु भन्दा हुँदैन, नछौ आमा, बन्दै हुँदैन भने गुरुजीले गाली गरे। अब के गरौँ त, भगवान्लाई त्यत्तिकै पनि त राख्नु भएन नि, कैयौँ दिनसम्म भोकभोकै राख्न मिल्यो र के गर्नु त भन्दा नजिकै कोही ब्राह्मण छन् भने तिनलाई दान दिनु, तर घरमा नराख्नु, नछुनु भन्दै बिचरा गुरुको कुरो मान्नु पर्यो नि त। आमाले भोलिपल्टै आएर शालिग्राम नजिकै ब्राह्मण थिए लगेर दान दिनु, दमक्क भयो। गुरुले भने त मान्नु पर्यो। शालिग्राम दान दिएर आउनुभयो गुरुजीलाई। 2 दिन भएको थियो सपनामा शालिग्रामले दर्शन दिनुभएछ बिहानी पख। के भन्नुभयो शालिग्राम, जुन भगवान जुन शालिग्रामको पूजा गर्नुहुन्थ्यो तिनै भगवान विग्रहले भन्नुभएछ सबैले, आमा तपाईँले कस्तो घरमा पठाउनु भयो, हामी त भोकै छौँ है, तपाईँकै हातबाट खुसी थियौँ, हामी त त्यो घरमा खुसी छैनौँ, तपाईँकै घरमा बस्छौँ भनेर बिहानै भगवान्ले सपनामा दर्शन दिनुभयो। जुरुक्क उठ्नु भएछ 4 बजे, अनि उठेर नसोधिकन नुहाइधुवाइ गरेर सम्झिनुभयो, अब के गरौँ, गुरुको वचन मानौँ कि भगवान्को वचन मानौँ? आमालाई पनि अप्ठ्यारो भयो। यदि छौँ भने गुरुजीले किरा पर्छ भनेर भन्दै गए गुरुले, त्यस्तै छ बोली, रुखो बोली सुखो बोली त्यही त हो, भक्ति आस्था छ भने सकियो। आमाले भन्नुभयो छौँ भने गुरुजीले हुँदैन भनेको छ, नछौँ भने एक तर भगवान् भोकै छु, म यहीँ खुसी थिएँ, मलाई त्यहाँ किन लगेको, यही घरमा तपाईँसँगै खुसी थिएँ भनिसके पछाडि आमाको मनले मानेन, बिहानै जानुभयो। अनि ब्राह्मणका घरमा केही भनेर ल म मेरा भगवान् लान्छु है भनेर फेरि अहिले आफै ल्याएर अहिले पनि भगवान्को दिव्य विग्रहको सेवा गर्नुहुन्छ। शरीरमा रजस्वला भएको बेला छुन्नुहुन्न 5 दिनसम्म बास, नभए अरू बेला जहाँसुकै प्रवचन सुन्न जानुहोस् अरू गुरुका कुरै मान्नुहुन्न, आफ्नै गुरुका त कुरा नमान्ने। किन? अरे भगवान्को भक्ति गर्न आफ्नो दिलले चाहेको छ, हृदयले चाहेको छ, को छोरा मान्छे को छोरी मान्छे भन्नु त। त्यसैले भगवान्को लागि निष्ठा र प्रेम र पवित्रताको आवश्यकता छ। त्यसैले उहाँले अझै पनि गर्नुहुन्छ अरू कुरो मान्नु। त्यसैले एउटा कुरो छ, भानुभक्त रामायणमा पछाडि लेखेको छ, तर त्यो श्लोकमा हो नि त, श्लोकमा हो, संस्कृतमा त कुनै त्यस्तो प्रमाण छैन शालिग्राम छुनु हुँदैन भनेर। अब भाषामा त्यो शब्दमा भानुभक्तले चाहिँ एउटा श्लोक कवितामा लेखेको कुराहरूलाई लिएर त्यत्रो धेरै बढाउनु हुँदैन। हनुमानजीलाई पनि कतिले सुन्नु हुँदैन भन्नुहुन्छ। अशोक वाटिकामा गएको बेला राक्षसीहरूले पनि हनुमानजीको पूजा गरे। हनुमान खासमा ब्रह्मचारी हो, राक्षसीहरूले पनि पूजा गर्थे भने भगवानलाई छुने, भगवानलाई स्पर्श गर्नु हुँदैन भनेर कहीँ लेखेको थिएन, किनकि हामी भक्त हो। यदि भक्त बनेर भागवत बन्ने हो, महान बन्ने हो भने कसैलाई नसोध्नु, किन आत्मा निर्णय गर्नु, भक्ति आफ्नो फुकाउनु। तपाईँलाई म अशुद्ध भए जस्तो लाग्छ, म अशुद्ध छु, नछुनु त्यो अवस्थामा, तर तपाईँलाई आनन्द लागिरहेको छ सेवा गर्दा गर्दै, खुब भगवान्को सेवा गर्दा गरौँ गरौँ लागेको छ भने त्यहाँ कुनै मन्त्रले कुनै शक्तिले रोक्नेवाला छैन, किनकि त्यहाँ भक्ति र भगवान नै ठुलो, दुईजनाको बिचमा अरू कोही होइन हो त। त्यसैले मैले यहाँ समाधान गर्नुको अर्थ यो हो, यहाँहरूलाई पनि कतिलाई समस्या परेको हुनसक्छ, त्यही भएर हो धेरैले जिज्ञासा गरिराख्नु पनि हुन्छ। त्यसैले आस्था हो, श्रद्धा हो, शालिग्राम धेरै ठुलो महत्त्व रहेको छ, तुलसीको महत्त्व रहेको छ। यही पावन क्षेत्रमा आएर आज तपस्या गर्दै जाँदा भने भरतजीले मृगलाई देख्नुभयो। त्यसैले धर्म मात्रै गर्नु हुँदैन हामीले, ल कहिले कहिले परम धर्म पनि गर्नुपर्दछ। के गर्नुपर्छ? परम धर्म पनि गर्नुपर्दछ। त्यो परम धर्म त्यही हो, जीव जन्तुहरूको रक्षा गर्नु, सुरक्षा दिनु, उद्धार गरिदिनु। मृगको बच्चोलाई उद्धार गरिदिनु भयो, लगेर कुटीमा राख्नुभयो, मृग हुर्किँदै गयो बच्चो, आफू तपस्या गर्न आउँदा लिएर आउनुहुन्थ्यो, जाँदा कुटीमा लिएर जानुहुन्थ्यो। मान्छेको सङ्गत पायो भने मान्छे सुध्रिन सक्दैन, तर मान्छेको सङ्गत पायो भने पशु प्राणी सुध्रिन्छ नि फेरि। घरमा तपाईँका घरमा कतिजनाको घरमा पुग्दा ऊ ठुलो भयो आए नानी नमस्कार गर त भनेर भन्नु भने त्यो नानी ठाडो पर्दैन नि हजुर, मोबाइलमा गेम खेलिराखेको हुन्छ कि त्यो के कार्टुन हेरिराखेको हुन्छ, नमस्कार गर्दैन नि, राधे राधे भन्दिनँ न, अलि ठुलो स्वरमा भन्दिनँ न हौ। आफ्नै घरमा ढोक्ने वातावरण बनाएको छैन भने उसले अरूलाई ढोक्दैन हो त। त्यो छोरोले कहिले बाबुलाई शिर ढोकाएकै छैन, ढोकाएकै छैन, ढोकेकै छैन, निहुरेकै छैन हो त। अनि ढोक्दै ढोक्दैन, निहुरिँदै निहुरिँदैन। अनि आमा चाहिँ के भन्छन्, ए ढोक न, ए ढोक, वर्षमा एकचोटि त बाबुलाई ढोक। दिने पछि होइन, प्रातःकाल उठेकै होइन, सधैँ उठेर होइन।
वर्षमा एकचोटि त बाउलाई ढोक भनेर भन्नुहुन्छ, ढोक्दै ढोक्दैन, वात्त परेर कुर्सीमा बसेको हुन्छ बाउभन्दा अग्लो आसनमा। अब के भन्नु भन्नु त? आमाले यति धेरै कर गर्छिन्, आमाले यति धेरै कर गर्छिन्, बल्ल बल्ल कुर्सीबाट उठे जस्तो लाग्छ, उठेको हो कि ठडिएको हो थाहा हुँदैन। अनि बाउनी आफै कुर्सीमा बसेर छोरो ढोग्नै आएको होला भनेर गोडा माथि लगिदिन्छन्, अनि यसो गरेर पो ढोक्छ त। अहिले ढोक्दा पनि कसो गर्छ, पुरा यस्तो गरेर दिन्छ ढोक्न पनि, पुरै निहुरिँदैन, माथि माथि नै ढोकिदिन्छन् क्या। अन्त बाउले पनि तल निहुरेर ढोक भन्दैन नि त, किन? बाउलाई थाहा छ नि त यसले टाइट प्यान्ट लगाएको छ, अहिले पड्किन्छ भनेर। राधे राधे भनिदिनु न एकचोटि सबै। जिन्सको प्यान्ट टाइट लागेको छ, कहाँबाट रोक्छ त त्यसले? अहिले पड्क्यो भने 2000 रुपियाँको खर्च होला बाउकै। समय यस्तो आयो हजुर। तर यहाँ भन्नुहुन्छ मान्छेको सङ्गत पाएर मान्छे सुध्रिन गाह्रो होला, तर मान्छेको सङ्गत पाएर पशु प्राणी सुध्रिन केही पनि बेर लाग्दैन। के भयो हुन चाहिँ भन्दा मृगको पाठो तपस्यै गर्न बस्थ्यो अरे। यसो त्यहाँ परतिर भरतजी बस्नुहुन्थ्यो, यत्तिकै बस्थ्यो, यत्तिकै बस्थ्यो। कहिले कहिले ढाड चिलाउँदो रहेछ भरतजीलाई, यसो त्यो तपस्या गर्दै जाँदा एउटा हातले माला लिएर यसो गर्नुहुन्थ्यो, त्यसले अघि बुझेर पछाडिबाट गएर यसरी कनाइदिँदो रहेछ। भरतजीले भन्नुभयो, हे बडा राधे बाफ रे बाप, किन मामेव माता पितरौ, मलाई नै पो यसले माता पिता बनायो त हौ। किन छोराछोरी छोडे, पत्नी छोडे, यो तपस्या गर्न आएको, यति धेरै मलाई माया गर्छ यसले, यति धेरै मलाई प्रेम गर्छ हो त, यति धेरै प्रेम गर्छ, मलाई कति अवस्थामा थाहा पाउन थाल्यो भनेर प्रगाढ प्रेम बढ्यो, भजन कम भयो, माया बढी भयो। अब घटनाक्रम लामो छ, एक दिन दुई दिन हुँदा हुँदै जहाँ भरतजी तपस्या गर्दै हुनुहुन्थ्यो मृगको पाठो त्यो ठाउँबाट गायब भयो। किन? उसले अरू मृगका झुन्ड देखेछ क्या, बथान समूह देख्यो नि त। उसले यसो विचार गर्यो, यो मान्छेको त दुईवटा खुट्टा छ, मेरो त रूप रङ यो मान्छेसँग मिल्दैन, यिनीहरूसँगै मेरो मिल्छ होला भनेर फुत्त उफ्रेर गएर त्यही समूहमा गएर मिसियो। भरतजीले माला पुरा गर्नुभयो। भरतजीले माला पुरा गरिसकिसके पछाडि ला कहाँ गयो होला भनेर त्यो मृगको पाठो खोज्न थाल्नु भएको थियो। भरतजीले भेट्नु भएन, कहीँ पनि भेट्नु भएन। अहो बताया हरिण कुणकेव, हे सूर्यनारायण भगवान, मलाई नि माता पिता मान्नेवाला आज यो कहाँ गयो होला, बाघ भालु कुन चाहिँले खाइदियो होला, यसलाई फर्काइदिनु पर्यो भनेर सारा खोज्न थाल्नुभयो। तर मृगको पाठो फर्केर आएन, आएन, किनकि ऊ ठुलो भयो, उसले आफ्नो बथानमा गएर मिसियो समूहमा। भरतजीलाई एकदम ज्वरो आयो, फेरि तातो ज्वरो आयो, पानीले पिट्यो, मृगको पाठो खोज्न थाल्नुभयो। ज्वरो आउँदा आउँदा 103, 4 डिग्री 5 डिग्री भरतजीको प्राण जाने बेला भयो। गण्डकीकै किनारमा हुनुहुन्छ, वरिपरि शालिग्राम नै छन्, तर के भयो, आखेट लागे जन्जार, आए थे हरिभजनको आखेट लगी जन्जार। आउनुभएको थियो मोक्ष प्राप्त गर्नको लागि, हुनुहुन्छ शालिग्रामकै वरिपरि, तर भयो के बोले शालिग्रामको याद हुनुपर्ने ठाउँमा, भगवानको याद हुनुपर्ने ठाउँमा मृगको याद आयो, कहाँ होला कहाँ होला, आँखा पिलपिल गर्दा गर्दै त्यही मृगलाई सम्झिँदा सम्झिँदै प्राण गयो, श्वास गयो। अन्त्य मति सागति, जस्तो अवस्थामा अन्तिममा बस्यो त्यही हुन्छ। फोटो खिच्ने बेलामा, भिडियो खिच्ने बेलामा जुन अवस्थाको एक्सन छ, जुन अवस्थाको पोज छ त्यही आउँछ। हुन त अहिले एडिट पनि गर्छन् है फेरि हल्का फुल्का, तर तपाईँ जस्तो बस्नु भएको छ त्यही पोजको फोटो आउँछ। अन्त्य मति सागति। एउटा कुरो सम्झाउँछु ल तपाईँहरूलाई, गाउँघरकै कुरा हो, कथा भन्दै गर्दा त कतिवटा कुरा छन् नि। प्राण जाने बेला हुन्छ नि, त्यतिखेर त्यो मर्न लागेको मान्छेको छेउमा बसेर ए राम भन न भन्छन् नि त्यहाँ, कति राम्ररी, ए बाबा तपाईँको अब के हामी जाने बेला हो भन्ने सबैलाई थाहा छ नि, अब हरि भन्नु न, अब नारायण भन्नु न, ए आमा ए अब यताका कुरा बिर्सिदिनु भन्छन्। लु हेर्नु, सत्य कुरो भनेको हो कि होइन रहेछ। अन्त्यमति सागति भनौँ न, किन बिर्लिनु भएको हो बुवा? किन 50 लाख रुपियाँ त तपाईँको नेपाल ब्याङ्कमा डल्लै छ त, हो त्यो सम्झिनु भन्छन् र के भन्छन् यतातिर भन्नु त भन्दैन छैन, अब भनिदिन्छन् 50 लाख गयो, 4-5 बिघा जग्गा सकियो, अब बा तपाईँको घोप्ट्यो अब सकियो, अब उता नारायण हरि राम भन्नुहोस् किन, अब उसको लागि त्योभन्दा ठुलो अरू केही छैन। उहाँ सासु आमैको जाने बेला भएको छ, ला मेरी आमाको इच्छा थियो भनेर उहाँ प्राण जान लाग्यो कि आमैलाई 5 तोलाको सिक्री झुन्डाइदिए पनि के मतलब भन्नु। त्यतिखेर मलाई दिने भनेको राम नाम हो।
त्यतिखेर उहाँलाई दिने भनेको कृष्ण नाम हो। छेउमा बसेर दुई श्लोक गीता पाठ गरिदिने हो। अच्युतम केशवम, त्योभन्दा प्यारो तिनको अन्तिम यात्रामा अरू केही पनि हुन सक्दैन। त्यसो भएको हुनाले अन्त्यमति सागते बस्नुभएको त्यो शालिग्राम वरिपरि नै, तर के भयो, याद आयो मृगको। त्यसैले म भन्छु तीर्थमा गएर धेरै नबस्नु, बहुत झुटा हुन्छन् मान्छेहरू, बहुत ढाँट्छन् तीर्थमा बस्ने मान्छे। घरमै बस्नु, घरमा बस्यो भने पाप यसरी लाखबत्ती बाल्दा पुराण लाउँदा आदि इत्यादि गर्दा काटिन्छ, तर तीर्थमा गरेको पाप काटिँदैन नि। फेरि तीर्थमा बस्ने मान्छेहरू कति ठग्छन्, कति झुट बोल्छन्, असत्यवादी हुन्छन्। कलियुगमा त झनै त्यो पैदा भइरहेको छ मान्छेमा मनस्थिति, झन् नास्तिक त हुन्छन् त्यो छेउछाउ बस्ने मान्छे, झन् लुट्ने झन् झुट्ने हुन्छन् उनीहरू। त्यसैले पर्दैन तीर्थमा डुबुल्की मार्ने, आउने घरैमा बस्ने हो हाम्रो यही हो। त्यसैले आज भरतजीलाई मृगको याद आयो, प्राण गयो, त्यो मृगको बाटो पनि उता गयो। आफ्ना बथानहरूलाई खोज्दै कोही पनि आयो भेटेन, सबैले छोडेर गए। किन? सुँगेर थाहा पाउँथ्यो मृगले। हामी देखेर थाहा पाउँछौँ, सुनेर थाहा पाउँछौँ नि, फलानु ठाउँ आयो फलानु यो। तर बिचरै पशु प्राणीहरूले कसरी थाहा पाउँछ? सुँगेर थाहा पाउँछ। आँखा नदेख्नेवाला कतिजना व्यक्तिहरू के गर्छन्, आफ्नो चिज हो कि होइन उनीहरू सुँगेर थाहा पाउँछन्, सुगन्धले थाहा पाउँछन्, छामेर थाहा पाउँछन्। त्यो पनि शक्ति छ नि त अलिक। त्यसैले पशु प्राणीहरूले के गर्छन् भने पशु प्राणीहरूले पनि सुँगेर थाहा पाउँछन्। यसो सुँग्दा त मान्छेको सुगन्ध आउँछ त, ए बा कसैले जालजेल गरेर हामीलाई पनि अब फुत्काउन आँटेछ, मार्न आँटेछ भनेर हो त त्यो नयाँ मृगलाई छोडिदिएर हिँड्यो। अरू त कता गए गए, एक्लो भयो, खोज्दै खोज्दै आयो गण्डकीको किनारमा, राजालाई खोज्न थाल्यो मृगको पाठो। कहाँ गयो होला त्यो राजा, मलाई पालेको थियो, कुटीमा लान्थ्यो, कुटीमा जाँदा कुटीमा छैन, तटमा आउँदा तटमा छैन, घाटमा जाँदा घाटमा छैन। अब मृगको पाठोलाई पनि के याद आयो, राजा राजा भन्न थाल्यो गण्डकीको किनारमा बसेर। कहाँ गयो होला त्यो राजा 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 भन्दा भन्दै अरू उसको त्यो मृग जुनी त्यही गण्डकीको किनारमा छुटेर गयो। तर मृग भए पनि अन्तिम अवस्थामा गण्डकीको किनारमा राजाको याद गरेको हुनाले सिन्धु सौवीर देशको राजा रहुगण भएर जन्म लिन पुग्यो। साट्यो चोला हेर्नु त, यही कुकुरलाई माया गर्नुपर्छ। हामीले हिजो अस्ति पूजा पनि गर्यौँ, माला पनि लगाइदिनु होला क्यातुके हुनेहरूले, आफ्ना नहुनेले बाटामा भात राखिदिनु होला, कुकुरले आएर खाओस् भने। कुकुर पाल्नु धर्म हो, हाम्रो शास्त्रले यही भनेको छ। तर ऊप्रति माया अत्यधिक धेरै गर्नु अधर्म हो। एकचोटि म काठमाडौँमा कथा गर्दै थिएँ, एकजना आमा गाडीमा आउनुहुन्थ्यो कथा सुन्न ड्राइभरको साथमा, कुकुर पनि सँगै लिएर आउनुहुँदो रहेछ। राधे राधे भनिदिने कि एउटा भजन आएको छैन, आमा पछाडि गएर कुकुर के गर्दैछ, फेरि जुरुक्क उठो हिँडो, जुरुक्क उठो हिँडो, बार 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 चलिरह्यो। जब यो कथा सुन्नुभयो आमा सावधान हुनुभयो। अझ ठुला ठुला कुकुरहरू पालेर मान्छेहरूले मान्छे तर्साउने गरिरहेका छन्। कुकुर पाल्नुपर्छ, तर गाडीमा लिएर हिँड्ने, ओछ्यानमा ल्याएर सुताउने त्यो गर्नु। उहाँ कता हो, चाइनाको कुकुर हो। राधे राधे भन्दैन न सबैले, जहाँसुकै होस् पाल्नुपर्छ त्यसलाई, धर्म हो, रक्षक हो, त्यो पनि स्वामी भक्त हो, सबै चिन्छ, वफादारी गर्छ। तर कुकुरले अनि ओछ्यानमा ल्याएर हिँड्नु, गाडीमा ल्याएर हिँड्नु, यो चाहिँ अलि हाम्रो शास्त्रले राम्रो मान्दैन। अर्को जुनीको लागि त झनै राम्रो मान्दैन। भगवानका भक्तहरूले त यो तयारी गर्दै गर्नु। कति हो कति हो खर्च रहेछ मान्छेको। यहाँबाट बतायो भने तपाईँहरू छक्क पर्नु। बाबुआमा वृद्धाश्रममा राधे राधे। विचित्र होइन? एउटा घरमा गएँ कि म अस्ति, अब गुरुजी आउनु न, यसो चिया खाइदिनु तपाईँ जस्ता गुरुलाई यसो भन्दा ठिक छ आइहालिन्छ नि, अब श्रद्धाले बोलाएको किन नआउनु। गएँ, गएर यसो गएर भित्र पस्न आँटेको त फलानाको घर भनेर गएको त कुकुर गेटैमा लेखेको रहेछ, कुकुरदेखि सावधान भनेर। मान्छेले बोलाएको छ, गेटमा लेखेको छ कुकुरदेखि सावधान। राधे राधे भनिदिनु न, अचम्म परेँ म। त्यो बोर्ड चाहिँ किन राखेको होला, अचम्म लाग्यो, कुकुरदेखि सावधान भनेर। भित्र चाहिँ को बस्छन्? मान्छे। बाहिर गेट लेखेको छ कुकुरदेखि सावधान। त्यो मान्छे बसेका छन् कि को बसेका छन्, अचम्म लाग्यो। पाल्नु धर्म हो, किन पालेको कुकुर? मान्छे मान्छेसँग डराएर पालेको छ नि फेरि आज हो त। मान्छे नि मान्छेसँग डराउनु परेको छ भने बडा विचित्र कुराहरू छन् हजुर। त्यसैले अब थाहा छ उतापट्टि त्यो राजा भयो, भरतजी को जन्म भयो मृगकुलमा। एउटा भजन सुन्नु, आनन्द लिनु, त्यस पछाडि अरू सारगर्भित प्रसङ्गहरू छँदैछन्, सुन्दै जाउँला। अब मार्मिक कथा आउँछ भरतजीको, सानो प्रसङ्ग सुनाउँदै अगाडि बढ्नेछु। गोविन्द भगवानको।
छिनाइदेऊ मायाको प्रभु बचाइदेऊ ए हरि।
सबैले है मायाको डोरी छिनोस् है आज। हे हरि
छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरि। ए लौ न प्रभु बचाइदेऊ ए हरि। शब्द छैन बोलाउने यो मन साह्रै रुन्छ, शब्द छैन बोलाउने यो मन साह्रै रुन्छ। मनमा कुरा खेलेपछि पुरा कहाँ सुन्छ, मनमा कुरा खेलेपछि पुरा कहाँ सुन्छ। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरि। दान धर्म गर्नलाई भक्ति हुनुपर्छ, दान धर्म गर्नलाई भक्ति हुनुपर्छ। सत्य भक्ति नभइकन जीवन त्यसै मर्छ, सत्य भक्ति नभइकन जीवन त्यसै मर्छ। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरि।
श्री राधे।
विपत्तिमा परेपछि प्रभुलाई सम्झन्छ, विपत्तिमा परेपछि प्रभुलाई सम्झिन्छ। धन सम्पत्ति भएपछि प्रभुलाई नै भुल्छ, धन सम्पत्ति भएपछि प्रभुलाई नै भुल्छ। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी, लौ न हरि बचाइदेऊ ए हरि। लौ न प्रभु बचाइदेऊ ए हरि। लौ न प्रभु बचाइदेऊ ए
लौ न भक्तवत्सल भगवानको कति राम्रो भजनलाई हेर्नुहोस्।
जय हो।
प्रसङ्ग त्यस्तै छ। मायामा माधवको शरणमा परेका हो त भरतजी पनि मायाको डोरीबाट पार हुन सके। एकचोटि राधे राधे भनिदिनु है, बसौँ है। अब बडा राम्रो कुरो आयो यहाँ। अब भरतजी कस्तो हुनुहुन्थ्यो? मलाई धानी, तपस्वी, मनस्वी हुनुहुन्थ्यो। तर आज यहाँ के थियो? तर यत्रो मनस्वी तपस्वी हुँदा हुँदै पनि अन्तिममा गएर जीवन उहाँको बिग्रियो। बहुत सावधान हुनुपर्छ। अन्तिममा गएर उहाँको जीवन बिग्रियो। दिनभरि पढ्दा दक्षिणा कति दिने हुन् हेर्नै पर्यो, सोच्नै पर्यो। अब अलि चर्चित भयो भने हिँडेको हिँडै गर्नुला, चारतिर बोलाएका बोलाइ गर्लान्, अनि पैसा कसले कति दिए भनेर होडबाजी चल्ला, त्यहाँ त यति दिएका थिए, फलानाकोमा यति भनौँला। यो त लोभ बढ्छ, फेरि आसक्तिमा जान्छ। त्यसैले ब्राह्मणको चोला मैले पाएँ, कर्मकाण्ड गर्न चाहिँ हो, तर कर्मकाण्डमा फस्न होइन, फस्नु चाहिँ हुँदैन कर्मकाण्ड हो त।
ब्राह्मणले कर्मकाण्ड गरेर फस्यो भने जीवन उद्धार हुँदैन। ब्राह्मण, म ब्राह्मणको छोरो भएर जन्मे भरे फसिहाल्यो भने त सक्यो त लोभ लालचमा। त्यसैले उहाँले किन जिब्रो पल्टाइदिनु भयो भनेर भन्दा लाटो जस्तो भइदिनु भयो नि त। किन लाटो बाहुनलाई त कसले बोलाउँछ र पढाउनु? जानी जानी टिको लाएर बरु पैसा दिएला भने सकिहाल्यो, पढ्नु त पर्दैन नि। त्यतिकै त्यतिकै नभए त भने दिनभरि रुद्री चण्डी सप्ताह भनी भन्दा भन्दै सबै आश गरेर बस्नुपर्छ। त्यसैले न यो कर्म गर्दिनँ भनेर जिब्रो पुरै पल्टाइदिएर लाटो लठेब्रो। बाबुले भने यो छोरो व्रतबन्ध गरेपछि पो बोल्छ कि क्या हो, किन नबोलेको त, यो शुद्ध उच्चारण त गर्न सकेन यसले। केही कुराहरू अल्झायौँ होला केही भनेर केश मुण्डन गरिदिए, जनेऊ लगाइदिए, व्रतबन्ध संस्कार भयो। यो जनै नखोल्नु है बाबुले भने गर्नुभयो यसरी इसाराले, एक शब्द बोल्नु भएन। केही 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 चण्डी रुद्री वेद पढ्न सक्नु भएन, मन्त्र याद भएन, बाबुको निधन भयो। यो छोरोले चाहिँ दुःख पाउँछ होला नि अब, यसो चण्डी रुद्री पढेको भए त गरी पनि खान्थ्यो, यो पनि पढेन जानेन भनेर बाउले पिर लिँदा लिँदै पिताजीको देहान्त भयो। भरतजीका दाईहरू थिए, सौतेनी आमाबाट जन्मेका 9 जना दाजुहरू थिए। उनीहरूले बहुतै धेरै काम लगाए, भरतजीले गरिदिनु भयो, सबै थाहा छ हजुर। कहिले गहुँ रुङ्न पठाउँथे भरतजी जानुहुन्थ्यो, कहिले पानी लिन पठाउँथे भरतजी उल्टो घाग्रो बोकेर जानुहुन्थ्यो, चराचुरुङ्गी धपाउन पठाउँथे, टिन लगेर बाँधिदिन्थे घाँटीमा। भरतजीले घरैबाट उहाँ खेतमा गएर चराचुरुङ्गी धपा भनेको घरैबाट बजाउँदै जानुहुन्थ्यो, ड्याङ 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 पार्दै। जब खेतमा पुगेपछि बजाउन छोड्नुहुन्थ्यो। किन? चराचुरुङ्गीहरू खाइरहेका छन्, किन बजाउनु? खाओ खाओ खाओ, रामदी चिडिया रामदी खेत, खाओ खाओ चिडिया भरि भरि पेट, खाओ न। किन मैले किन धपाउनु? किन यो धरती पुरा ब्रह्माण्ड भगवानको हो। जो खाँदैछ, जो खाइरहेको छ, जो खुवाउने छ, त्यो पनि सबै रामको। अनि म रोक्नेले के रामको के काम रोक्ने? खाओ खाओ चिडिया भर भर पेट। अब के गर्न थाल्नुभयो उहाँले? वरिपरि बसेर त्यो चराचुरुङ्गीहरूले खाएको देख्दा आनन्द आउन थाल्यो। किन? चराचुरुङ्गीहरूको हात हुँदैन नि त माताजी, के हुँदैन? हात हुँदैन, चुच्चो मात्रै हुन्छ, दुईटा गोडा हुन्छन्। त के गर्छन् चराचुरुङ्गीहरू? कमाउन सक्दैनन्। कमाउने मान्छेले हो। कहिले कहिले धान शिलाहरू छर्छन्, त्यही हो चराचुरुङ्गीले खाने। हजुर हाम्रो घर वरिपरिहरू आए, कहिले घरमा छतमा आएर परेवाहरू बस्दिन्छन्, चराचुरुङ्गीहरू बस्दिन्छन्, हाम्रा घरमा पोखेका हुन्छन् तब न आउँछन्। त्यो उग्रेको पाक्रेको खाना आएको हो नि, उनीहरूलाई उडाउनु खेदाउनु कहिले पनि हुँदैन। चराचुरुङ्गीहरू जुन घरमा आएर बसिँदै खान थाल्यो भने त्यो घरमा सहपो बढ्दै जान्छ, त शान्ति बढ्दै जान्छ, अचानक धन आगमन हुन्छ त्यो घरमा। तर चराचुरुङ्गीहरूलाई खेद्नाले उनीहरू नआइदिनाले त होइन। किन बिचरा चुचो हुन्छ, दुईटा गोडाले यसो खाँदै खाँदै हिँड्छन्, पोखेका आँखाले देखेका चिजहरू लगेर जम्मा पनि गर्दैनन्। हाम्रो जस्तो त उनीहरूको त्यो पनि छैन हो त, उनीहरूको त त्यो परिस्थिति पनि छैन हजुर। त्यसो भएको हुनाले यहाँनिर के थियो त अब भनेर भन्दा सिधै खाऊ खाऊ भनेर भरतजी बडा खुसी हुनुभयो। भगवानका भक्तहरू यो हुन्छ, आफू खाँदैनन् तर अरूलाई खुवाउँदा आनन्द लाग्छ। भगवानका भक्तहरूमा यो गुण आउनु पर्छ। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको।
यो पनि रामको, त्यो पनि रामको,
सारा संसार रामको,
म पनि रामको।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
हे हरि, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको।
यो पनि रामको, त्यो पनि रामको,
सारा संसार रामको,
म पनि रामको।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको।
यो पनि रामको, त्यो पनि रामको,
सारा संसार रामको, म पनि रामको। सबै रामको, खेत पनि रामको, अन्न पनि गहुँ पनि रामको, चराचुरुङ्गी पनि रामको, म पनि रामको। खाऊ न, किन रोक्नु मैले? खाऊ, कमाई मान्छेले छरेका चिजहरू खाऊ।
खुसी हुनुभयो। बडा गाली गरे, कहिले खेत खन्न पठाउँदै खनेको खनै, पुर्न पठाउँदै पुरेको पुरै, खनन गए तो कूप बनावे, पुर्न लगे तो शैले चढावे। त्यस्तो विचित्रको निस्किनु दिक्क भयो दाजुभाइहरू। जनै खोल्नु भएको छैन आजसम्म। घरबाट निकालिदिए भरतजी बल्ल भजेको जस्तै भयो। घर त अल्झन भइरहेको थियो, बिल्झन भइरहेको थियो। जा जा जा, तँलाई खुवाउनु मात्रै पर्ने, काम केही गर्नु छैन भन्दैपछि भरतजी निस्किनु भयो हजुर घरबाट। कपाल झिङरिङ्ग फाल्नु भएको छ, दारी काट्नु भएको छैन, नुहाउनु पनि हुन्न हाम्रो जस्तो। ब्रह्मज्ञान भक्तिले के नुहाउनु भन्नु त? भक्ति मार्गमा लागेका व्यक्तिले पो शुद्ध स्वभाव हुनुपर्छ। ब्रह्मज्ञानी व्यक्तिहरू त के नुहाउँछन्? ब्रह्मलाई हृदयमा राखेका छन् ज्ञान बनाएर। उनीहरू केही गर्दैन, आफ्नो मन मऱ्यो। आकाशमा पानी आयो भने त्यही पानीले नुहाउनुहुन्छ, सकियो। अरू बेला कपडा खोलेर नुहाउनुहुन्न, ब्रस गर्ने कुरै छैन। बस दिग जडान्दवली स्वरूपेण यो स्वरूपमा भरतजी निस्किन थाल्नुभयो। जाँदै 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 बल्ल आनन्द भयो भरतजीलाई। तर यो आनन्दलाई एकजना वृषलीपति राजाले, कथा लामो छ, सपनामा सन्तान रहेनछन्, नरबलि चढायो भने सन्तान हुन्छ भनेर सपना देखे। त्यस्तो सपना देखिसके पछाडि उनले त्यहाँ उनका सैनिकहरूलाई भनेछन्, जाऊ कोही व्यक्तिलाई खोजेर लिएर आऊ, मोटो घाटो तगडो भन्दा खोज्दै खोज्दै आउँदा यिनै भरतजीसँग भेट हुन्छ। फेरि हेर्नु, सौभाग्यवश संयोगवश। अनि भरतजीलाई च्याप्प पकडे, नाइ नास्दै गर्नुहुन्न थियो, नुहाएको थिएन, आदि इत्यादि थिएन, कपडै कपडा थियो शरीरभरि, जनै थियो एउटा बिचमा। अलि पर जाँदै गर्दाखेरि तान्दै तान्दै लिएर जाँदै रहेछन्, आफ्नो बुवाको जहाँ अन्त्येष्टि भएको थियो नि, लास गाडेको थियो नि, त्यो ठाउँमा पो पुगेछ। थाहा भयो, ए मेरो बुवाको अन्त्येष्टि भएको ठाउँ यहीँ पो हो भनेर त्यहाँ पुगेर सारसुरसहित वेद पाठ पो गर्न थाल्नु भएछ। जसले जीवनमा एउटा मन्त्र सुनाएको थिएन आज। कहाँ? पिताजीलाई च्यानमा बसेर सुनाउनु भएको। बुवा हात जोड्दै भन्नुहुन्छ, तपाईँले मेरो छोरो मूर्ख रहेछ भन्नुहुन्थ्यो नि, तपाईँले मेरो छोरो लठेपरो रहेछ भन्नुहुन्थ्यो होइन बुवा, तपाईँले मेरो छोराले गरी खाँदैन भन्नुहुन्थ्यो होइन बुवा, मैले गरी नखाएकै हो, म मूर्ख होइन बुवा, तपाईँले जति पढाउनु भयो त्योभन्दा धेरै मन्त्रहरू मसँग छन् है, तपाईँको छोरो बिग्रियो नासियोस् भन्ने तपाईँलाई नलागोस् है भनेर त्यो चितामा चढेर त्यो बुवाको लास जलाएको ठाउँमा गएर वेद पाठहरू आदि इत्यादिहरू सबै सुनाउनु भयो। बडा विचित्रको देखे ती सैनिक सिपाहीहरूले त, ए हिँड हिँड, नकल झकल नगर, च्याप्पै पकडेर लिएर गए राजाको अगाडि। महाराज हजुर, मोटो घाटो मान्छे ल्यायौँ, बलि दिने योग्य छ। कस्तो छ? बडा ह्यान्डसम, राम्रो छ, मोटो घाटो तगडो छ। आए राजा हेर्न, हेर्दाखेरि त शरीर त हृष्टपुष्ट छ, मोटाको छ, तर दिङ्ग्रिङ्ग गनायो शरीर। के भएको यो भन्नाले फोरी चाहिँ फोरी रहेछ जस्तो लाग्यो। छेत्तेरिका नुहाइ धुवाइ गर। हस् महाराज, नुहाएरै दिने हो नि त बलि दिँदा त, कता यस्तो मैले दिने त, हामी शुद्ध बनाउँछौँ। ल ल छिटो गर, म देवीको मन्दिरमा तयार हुन्छु, पण्डितजीहरू सब तयारी हुन्छ। बोले हस्। अब भरतजीलाई नुहाउन लग्यो। जिन्दगीमा पहिल्यैचोटि होला नुहाएको पनि, राधे राधे भन्दैन न छ, आफै नुहाएकै थिएन कहिले। कपडा खोले, पत्रै पत्र, लुगै लुगा, लुगै लुगा, जुम्रै जुम्रा, जुम्रै जुम्रा, सबैले घर बनाएर बसेका थिए। हेर्नु त त्यो शरीरमा त के भन्नु। अनि त्यस पछाडि कपडा खोल्दै खोल्दै लगेर खोलिसकेको एउटा जनै देखेछन्। त्यो जनै पनि यसरी काट्न खोजेछन् कैँचीले। भरतजीले जनै दिनु भएन छुन पनि, किन? किनकि बुवाले भनेको थियो जनै चाहिँ नखोल्नु है कहिले पनि भनेर। ल हेर्नुहोस् बाबु, छोरा अरू त जे गर, जहाँ जे पनि गर, मन्त्र याद नगर, तर यो ब्रह्मसूत्र हो है, यो एउटा विधि विधानले लगाइदिएको छ, यो नखोल भनेको थियो। वास्तवमा जसले जनैको रक्षा गर्छ त्यो ब्रह्म हो, त्यो धागो होइन। उसैले परमात्माले पनि रक्षा गर्नुहुन्छ एक दिन भन्ने कुरा हो। यो जनैलाई हेलाको दृष्टिकोणले हेर्नु हुँदैन। अहिले जनै भारी भइसक्यो अहिलेका मान्छेहरूलाई, त्यत्र बाबा आमाले श्रद्धापूर्वक लगाइदिएका हुन्छन्, जनै हुँदैन। एउटा जनै कानमा भारी हुने मान्छेले तपाईँको त्यो कुलको कसरी हित गर्छ? त्यो कुललाई उद्धार गर्ने त सन्तान कदापि पनि हुँदैन। एउटा जनै नै जसले भार भयो अल्झायो भन्छ भने त्यसले कुललाई कसरी अल्झाउनबाट उसले मुक्त गराउँछ? कदापि पनि सक्दैन नि हजुर, कदापि पनि सक्दैन। भरतजीले आज अनेकतिरबाट डाकुहरूले आक्रमण गरे, तर काँधको जनै फुकाल्न दिनु भएन, किनकि पिताजीको वचन थियो।
जनै नखोल्नु है छोरा भने, यो जनै नखोल्नु बाबु, जनै नखोल्नु, हल जनै खोल्न दिनु भएन। महाराज महाराज भने के भयो, यसलाई यस्तो बेरेको छ काँधमा दाहिनेतिरबाट, के हो के हो खोल्नै दिँदैन। त्यसको त जनै पो रहेछ त, काट्न खोजेको दिँदै दिँदैन, छोडिदियो। त्यसको जनैसँग माया रहेछ कि क्या हो भने वास्तवमा जनैसँग माया होइन, ब्रह्मसँग माया हो, धागोसँग माया होइन उहाँको। यसको सम्बन्ध ईश्वरसँग छ, यसको सम्बन्ध भगवानसँग छ। कारण यही थियो। नुहाइधुवाइ गरे, ए खान पनि दिया है भन्नु, त्यो सरदार हुन्छ नि मूल वृषलीपति, ल ल उता जुलपीहरू बन्दैछ त, जुलपी मात्र होइन समोसा पनि बनाएर खुवाइहाल्छ, अलि पेट आओस् अनि बलि दिनुपर्छ। ल महाराज भने ए तातो तातो अब त जुलेबी बनाए, समोसा बनाए, पुरी बनाए, हलुई बनाए, मिठाई बनाए, तडा तडाका चिजहरू बनाए, भरतजीको अगाडि राख्दै भरतजी खा भनेर भने। भरतजीलाई थाहा थियो मलाई सबै मार्न यो गरिरहेका छन्, भित्रबाट थाहा थियो, ज्ञानी हुनुहुन्थ्यो, तर नाइ नाच्दै थिएन, कपा कपे कपा कपे खाँदैन। सैनिकहरूले भने कस्तो रहेछ खन्चो आऊ यो भने, किन एकछिनमा मर्नुपर्ने छ, खाएको खाइ गर्छ, राधे राधे भन्दैन न सबै। भरतजीले भन्नुभयो मर्नु कहिले छ कहिले, अब अहिले खान्न भनेर हुन्छ, भोलि सुगर लाग्छ भनेर आजैदेखि चिनी बारेर भन्छ, खाने हो नि, लाग्यो भने औषधि खाउँला न, के भएको छ, अब भोलि बिरामी हुन्छ भनेर आजै नखाइकन बस्नु, खान्छु नि म भनेर कपा कपी ताता ताता समोसा पनि खाएको छ, चिनी पनि अपा कपा खाएको छ, सास नफेरिकन मिठो खाना आजै पाएको होला। तपाईँहरूले छरेका बोकेका खाँदै हिँड्ने, बडा दिव्याति दिव्य वस्तुहरू खाइदिनु भयो। अनि लगेर लु ल्याउनु हो भन्दा महाराज खाएको खाइछ भन्दा भयो अब त्यो पनि ल भनेर अनि तानेर लिएर गए, मौलोमा लगेर राखे। घोप्टी पर भने भरतजीले घोप्टी दिनु नै भयो। एउटा यसो देवीको मूर्ति जस्तो बनाएर राखेको रहेछ त्यो वृषालीपतिले। अर्का एक दुईजना त्यस्तै पण्डितहरू पनि रहेछन्, मदिरा पिएर टिल्ल भएर बसेका रहेछन्। त्यो सिका त्यो चाहिँ वृषालीपति पनि टन्न मदिरा खाएर बसेको रहेछ। पाप नराधम बोकेर बसेको पवित्र ब्राह्मणलाई आज वंशै सकिदिन्छु भनेर साराका सारा भिल्लहरूलाई माता भगवतीले त्यही तरबारले छिन्न भिन्न बनाइदिनु भयो। भरतजी जुरुक्क उठ्नुभयो, देख्नुभयो भरतजीले यो लीला। आफू बाँचेकोमा खुसी पनि हुनु भएन, उनीहरू मरेकोमा दुखी पनि हुनु भएन। किन ब्रह्मज्ञानी हो, किन कर्मको फल नभोग्ने हो। यी सरदारहरूले उनीहरूले गरेका कर्मको फल भोगे। आमाको चरण कमलमा वन्दना गर्नुभयो, हे आमा हजुरको दर्शन पाए मेरो जीवन धन्य भयो, सफल भयो, हजुर कस्तै हुनुहुन्छ सच्चा भक्तहरूलाई थाहा छ भनेर भरतजीले मा भद्रकाली देवीको गुणानुवाद गाउनुभयो। आउनुहोस् हामी पनि आमाको एउटा वन्दना श्रवण गरौँ। बोलो जगत जननी दुर्गा माताको
जय। माताजीको पाएर दर्शन धन्य हुन्छ मानव जीवन दुर्गे माताको।
दुर्गा माताले। सबैले ताली बजाउँदै प्रेम।
माताजीको पाएर दर्शन धन्य हुन्छ मानव जीवन मारी दुष्ट छ भनेर दुर्गा माताले माताजीको पाएर दर्शन धन्य हुन्छ मानव जीवन दुर्गा माताको। धन्य हुन्छ मानव जीवन दुर्गा माताको। धन्य हुन्छ मानव जीवन दुर्गा माता।
जगत जननी दुर्गा माताको आमाको दर्शन पाएर आफूलाई कृतार्थ मान्नुभयो। अब त्यो राजा रहुगण पनि पो थियो साँच्चै, पालकीमा ज्ञान लिन हिँड्दो रहेछ। भरतजीसँगै भेट भयो फेरि, किन एउटा पाले बिरामी भएछ, चारतिरबाट पालकीमा बोकेर लान्थ्यो। खोज्दै आउँदा यही भयो, पालको मुनि लगायो, भरतजीले बोकेर हिँड्नुभयो। उल्टो किरा फट्याङ्ग्राहरू बचाउनुहुन्थ्यो, राजालाई टाउकामा गएर मजाले ठोकियो, गाली गर्न थाले। भरतजीले ज्ञान दिनुभयो, गाली गर्नेलाई ज्ञान दिनुभयो। किन? भरतजीलाई एउटै सन्देह लाग्यो के हिँडेको छु भन्छ ज्ञान लिन, पालकीहरूलाई पालक बोकाएको छ, तीमाथि गाली गरेको छ, यस्तो मान्छेले ब्रह्मज्ञान लिनु बेकार छ। कमसेकम मन्दिर जाँदा, कथा सुन्न जाँदा आफूलाई हेल्प गर्ने व्यक्ति, त्यहाँ पुर्याइदिनेवाला व्यक्तिलाई दुई पैसा बढी दिनु अरे। राधे राधे भनिदिनु न सबै। अहिलेको समयमा भन्नुपर्दा अटोले 20 माग्यो भने 30 रुपियाँ दिएर जानु भन्न खोजेको। अब अहिले त पालकी चल्दैन हजुर। किन? तब ज्ञान लिएको सफल हुन्छ। कसैसँग विवाद गरेर झगडा आएर यहाँ आएर बस्नुभयो भने तपाईँलाई तनाव हुन्छ नि। फेरि कसैलाई दुई पैसा बढी दिएर खुसी बनाउनु भयो भने यहाँ बस्दा आनन्द आउन थालिहाल्छ हजुर। यही त हो, यो त बेकारै हो यो ज्ञान दिनु त। किन? ऊ त ज्ञान लिन हिँडेको भन्छ, जाँदैछ ज्ञान लिन हिँडेको भन्छ, अनि पालेहरूलाई बोग्लाएको छ, काम गर्न लगाएको छु भन्दैमा गाली गर्छ, तीमाथि लट्ठीले पनि कुट्दो रहेछ, जबरजस्ती गर्दो रहेछ। कहाँको यो प्रतापी राजा हो, को हो यो, पूर्वजन्ममा के हो भनेर हातमा पानी लिएर यसो हेरेको त त्यही पूर्वजन्मको मृगको पाटोको राजा भनेर थाटका साथ हिँडिरहेको रहेछ। ए म मृग भएँ, यो मृग राजा भएछ, यो त मेरो चेलो हो पूर्वजन्मको, अब यसैलाई म ज्ञान दिन्छु। भरतजीले यही सोच्नुभयो। बहुतै ज्ञान दिनु, बहुत धेरै ज्ञान दिनुभयो। हे राजन, राजाले पनि गाली गरे, त दुब्लो छस्, त मोटो छस्, खान नपाए जस्तो छस्, थाकिस् होला, धेरै बेरदेखि बोलेको हिँडेको, बोकेर हिँडेको, बाटो साँघुरो होला आदि इत्यादि गर्दा गर्दै भरतजीले बहुत मिठो बोल्नुभयो। एउटै शब्दमा म बोलौँ, के भन्नुभयो भने राजन, तिमी ज्ञान लिन जाँदा रहेछौ आश्रममा, तर कस्तो ज्ञान लिन जाँदा रहेछौ भनेर भन्दा तिमी ज्ञान लिएर पनि शरीरको कुरा गर्दा रहेछौ, म ज्ञान लिन नभइकन म आत्मालाई हेर्दो रहेछु। तिमी बाटोको कुरा गर्दा रहेछौ, बाटो जतिसुकै होस्, 20 फुटे होस् कि 22 फुटे होस्, मलाई केही फरक पर्दैन। किन? आत्माको कुनै बाटो हुँदैन, जता लग्यो त्यतै जान्छ। यहाँबाट काठमाडौँ जानु पर्यो भने पो गाडीमा जानु पर्यो भने यहीँबाट गयौँ, प्लेनमा जानु पर्यो भने प्लेनको बाटो छ। तर यो आत्मालाई काठमाडौँ पुर्याउनु पर्यो, मनलाई काठमाडौँ तुरुन्त पुगिहाल्छ नि, यसलाई कुन ठाउँबाट जान्छ, कताबाट लानुहुन्छ, डोडाबाट कि सिन्धुलीबाट? डाइरेक्टै त्यहाँ पुग्छ नि पशुपतिमा जहाँ सोच्नुभयो। त्यसै लिएर तिमी कुरा गर्दा रहेछौ शरीरको, म कुरो गर्दो रहेछु आत्माको, त्यसैले तिमी र ममा कुरो मिलेन। हेर, जो व्यक्ति ज्ञान लिन जान्छ नि, अरूलाई गाली गरेर, अरूलाई दुःख दिएर त्यो ज्ञान लिनु बेकार छ। अरूलाई हँसाएर, अरूलाई खुसी बनाएर ज्ञान लिऊ भने तिम्रो ज्ञान सार्थक छ, ज्ञान लिएको पनि बुझ्दछु। तिमीले मोटो तगडो भन्यो, यो शरीरको धर्म हो, आत्माको धर्म होइन। 2 केजी मिठाई बोकेर हिँड्यो भने हातलाई भारी हुन्छ, त्यो 2 केजी मिठाई खायो भने कसलाई भारी हुन्छ? पेटलाई भारी हुन्छ कि गोडालाई हुन्छ कि हातलाई हुन्छ कि धरतीलाई हुन्छ कि? यस्तो यस्तो उपदेश दिनुभयो। हाम फाले, चरण पकडे, जनै देखे तपाईँ ब्राह्मण हुनुहुँदो रहेछ, मैले थाहा पाइसकेँ। मलाई डर छैन ब्रह्माको, मलाई डर छैन शिवजीको, मलाई डर छैन यमराजको त्रिशूलको, यमराजको दण्डको, तर सङ्ख्ये भृशम ब्राह्मण को न, मैले कतै ब्राह्मण कुलको त अपराध गरिनँ, यो डर लागेको छ प्रभु, डर लागेको छ। हजुर को हुनुहुन्छ भन्दा सोद्धाखेरि मेरो के परिचय दिउँ, मरेको मान्छेको कति जन्मको परिचय दिउँ तिमीलाई? वा पूर्व पूर्व जन्मका कुराहरू गरिदिनु भयो, ज्ञानका कुराहरू गरिदिनु भयो, भवाटवीका वर्णन गरिदिनु भयो। राजा रहुगण जुन सन्देहमाथि निवृत्ति भए, महाराज मलाई ज्ञान दिनुभयो हजुरले, यस्तो ज्ञान दिनुभयो, अब पालकीमा बस्नेलाई, पालेहरूलाई म मेरै समान सम्झिन्छु।
अब यिनीहरूलाई पालकीमा बसेर यिनीहरूलाई दुःख दिएर हतार हतार गर भन्दिनँ भने पालकी परित्याग गरे, त्यस पछाडि पैदल गए फर्केर, यस्तो व्यक्ति तिम्रो अब ब्रह्मज्ञान सार्थक भयो भनेर भनिदिनु भयो। वास्तवमा यही हो, कसैलाई दुःख नदिनु, ज्ञानको बेला ध्यानको बेला अरूलाई हित पुर्याउनु पर्दछ। यो ज्ञान दिनुभयो। राजा रहुगणको सन्देह निवृत्ति भयो, भरतजीको गति प्राप्त भयो। जम्बुद्वीपको वर्णन, 7वटा द्वीपहरूको वर्णन, यस धरतीमा भएका तीर्थहरूको महत्त्वहरूको बारेमा पञ्चम स्कन्धमा चर्चा आउँछ। खगोल र भूगोलको साह्रै धेरै ठुलो वर्णन छ पञ्चम स्कन्धमा। अनि यो धरतीको तीर्थहरूको महिमा, पर्वतहरूको महिमा छ। त्यस पछाडि नरक पनि कुराहरू छन्। त्यसबाट बच्नको लागि भगवानको नाम भन्दा अरू ठुलो केही छैन। जानी जानी होस् अनजानमा होस्, गृहस्थीहरूले पाप त हामीले गरेकै हुन्छ। कहिले कहिले त बत्ती बाल्न पनि पाप हुन्छ, कहिले कहिले लाखबत्ती बाल्छु भने त्यो पनि पाप हुन्छ। बत्तीहरू उल्टा सुल्टा हुन्छन्, कहिले मुठो पुगेको हुँदैन, कहिले तेल पुगेको हुँदैन। के गर्ने, दोषै दोषले भरिपूर्ण छ। तर सबैका साथसाथमा एउटा कुरो गृहस्थीहरूले भुल्नु हुँदैन के केचित केवलया भक्त्या वासुदेव परायण अगम धुन्वन्ति कार्शेन निहारमिव भास्कर। हुस्से लाग्छ नि बिहान, अब मङ्सिर पुसमा कुहिरो लाग्छ नि, हुस्से लाग्छ नि, त्यो हुस्सेलाई काट्न के चाहिन्छ? घाम चाहिन्छ। हो, यस्तै गरेर यो जीवनमा भएका अज्ञान रूपी पापहरूलाई, अन्धकार रूपी पापहरूलाई हरण गर्नको लागि परमात्माको नाम चाहिन्छ। यो धोबी घाट हो। धोबीले कपडा साफ गर्नु पर्यो भने घाटमा लिएर जान्छन्। हो, यस्तै गरेर पनि हामी घाटमा आएका छौँ कि भागवत रूपी यो घाट हो। गुरुहरूले दिएको जुन वचन हुन्छ यो पानी हो, यो राम नाम। मनको मैलो सफा हुन्न साबुन पानीले, पखालिन्छ मनको मैलो रामकै नामले। बद्री गए केदार गए, गए चारै धाम, आखिरीमा बस्दो रहेछ मनै भित्र राम। आखिरीमा बस्दो रहेछ मनै भित्र राम। यो घाटो हजुर 7 दिनको हो त। 7 दिनको घाटो परमात्माको नाम, परमात्माको गुणानुवाद हुन्छ। जो यो घाटमा आएर स्नान गर्दछ, प्रभुको नाममा आफूलाई प्रक्षालन गर्दछ, उही त परमात्माको हुन्छ नि हजुर, उही परमात्मा हो। अरू के छ र? त्यसैले यहाँ भन्नुहुन्छ अगम धुन्वन्ति कार्सेन निहाराम इव भास्कर। एउटा काम गरेछ, झुकेर पनि कुनै दिन भगवानको नाम आयो भने विचित्रको कल्याण हुन्छ। यसबारेमा एउटा इतिहास सुनाउनुहुन्छ षष्ठम स्कन्धमा, कुन? अजामिल उपाख्यान। अजामिल नाम गरेका ब्राह्मण थिए। आफ्नी पत्नीलाई घरबाट निकाल्दै एउटै रूपमा बलेकी, शिलामा ढलेकी शरीर बेच्ने नारीलाई आफ्नो पत्नी बनाए। वास्तवमा ब्राह्मणको लागि त्यो योग्य थिएन, तर ब्राह्मण केमा भए मोहित? उसको रूपमा मोहित भए। नराम्रै थिइन् घरकी, तर ब्राह्मणी थिइन्। उसलाई विवाह गरेर लिएर आए, घरमा भकीलाई निकालिदिए, बेचारा माइतै गइन्। जाने ठाउँ कहाँ हुन्छ र छोरी मान्छेको भन्नु त? छोरी मान्छेको जाने ठाउँ कहाँ हुन्छ? माइत। लोग्ने मान्छेले झगडा परिहाल्यो भने घरबाट नहिँड्नु, किन? छोरा मान्छे हिँड्यो भने आउने ठाउँ पनि हुँदैन। छोरी मान्छे झगडा पऱ्यो भने जहाँ हिँडे पनि भेटिन्छ, किन? सिधै माइत गयो भइगयो, अन्त कहीँ नजा, सजिलो छ। सिधै माइत गएन भने अजामिलले घरमा त्यो स्त्रीलाई ल्याएर राखिदियो। भोलिपल्टदेखि उसको घरमा बत्ती बल्न छोड्यो। ब्राह्मणको घरमा त्यो कर्मकाण्डी गर्थे, पूजापाठ गर्थे, तर त्यो स्त्री कस्ती आई, उसले धुप नबलाए मलाई गनाउँछन् यस्तो भन्यो। अगरबत्ती बाल्ने कामै छैन, त्यो पूजापाठ सधैँ बन्द। अनि कसरी तँलाई पाल्नु त मैले भने, कमाउन, चोरी गर, डकैती गर, ठुला ठुला घरमा जाऊ, सुन सोधे हिँड, यस्तो पुरै त्यहीँ गरेकोले पुग्छ? राधे राधे भन्दैन न, अलि ठुलो स्वरमा भन्दैन न, अब थोरै त छ। हो, यस्तो तरिकाले पुग्छ न चाहिँ, यसले त केही पनि पुग्दैन। अब ठुल्ठुलो खानदानीमा चोरी गरेर भयो पर्दैन भन्दा नभन्दै त्यो स्त्रीलाई ल्याएर मदिरापान गर्ने, मांस भक्षण गर्न थाल्यो। कर्मले मात्रै, जातिले मात्रै ब्राह्मण हो, कर्म सक्यो नि, गएन, गइगयो। अब त कसैले गाउँमा बोलाएन त्यो अरे अजामिललाई, किन? यस्तो पण्डितलाई पढाउनु भन्दा त मदिरा खान्छ, मांस भक्षण गर्छ, अनि धुम्रपान मद्यपान केहीले पनि पुग्दैन, यस्ता पण्डितलाई पढाएर के दान दिने? कमसेकम आफूले दान दिन्छ भने योग्य होस्, पात्र होस्, स्नान गरोस्, सात्विक भोजन ग्रहण गरोस्, अनि पो दान गर्दा पनि आफूलाई प्रसन्न आउँछ।
जसलाई पाए त्यसलाई त श्रद्धाले दिँदैन, माग्नेलाई दिए जस्तो त होइन। बुबा आमाको श्राद्ध गर्नेले पनि गराएनन्, किन? अशुद्ध ब्राह्मण भेटेपछि कसरी श्राद्ध गराउनु? श्राद्ध त श्रद्धया दीयते इति श्राद्धम भन्दैन, श्रद्धा चाहियो नि त, पुरेतमा पनि श्रद्धा चाहियो। साँच्चै भन्नुपर्दा भोलि प्रसङ्ग आउँछ, आज त म त्यहाँ पुगिनँ किनकि मैले घडी हेरिसकेँ, अगाडि बढ्दैछ समय त। तर श्राद्धमा श्राद्धकर्ताले पनि एकचोटि नै भोजन ग्रहण गर्नु भनेको छ नि, एकचोटि भोजन ग्रहण गर्नु, दुईचोटि अन्न नखानु भनेको छ नि त श्राद्धकर्ताले गर्नु। तर पुरेतलाई पनि त्यही नियम लागू हुन्छ। साँच्चै भन्दा श्राद्ध गर्न जुन पुरेत जुन ब्राह्मणको घरमा जान्छ उसले त्यहाँ भोजन ग्रहण गर्यो भने फेरि घरमा भोजन ग्रहण गर्न पाइँदैन, श्राद्ध भोजी चाहिँ पाएछ। यदि ब्राह्मणले पनि अर्का घरमा श्राद्ध गरेर भोजन ग्रहण गरेर फेरि आफ्नो घरमा गएर भातै पकाएर खान्छ भने अर्को जन्ममा काग हुनुपर्छ अरे ब्राह्मणले। राधे राधे भनिदिनु न, कति अप्ठ्यारो थियो। श्रद्धा भएन भने त हुँदैन। त्यसैले के गरे, श्राद्ध नगर्ने, यस्तो अजामिललाई नपढाउने, झिझी दूर दूर आदि इत्यादि गरे। अजामिल चोरी गर्न थाल्यो, डकैती गर्न थाल्यो। हुँदा हुँदै उसका घरमा सन्तानहरू जन्मिँदै गए, चोरी डकैती गर्दै गर्दै गयो, पापी दुराचारी भयो। तर एक दिन पहेँला लुगा लगाएका महात्माहरू अजामिलको घरमा साँझमा आइदिए। अजामिल त चोर्न गइसकेको रहेछ कि उसकी पत्नी मात्रै बोल, ए नानी ढोकामा ए को छ भने फुत्त बाहिर आएर हेर्ने, कसलाई खोज्नुभएको, कहाँबाट आउनुभएको भनेर झर्कियो पनि। हामी साधु क्या उता भगवान्को दर्शन गर्न हिँडेका, एक रात बास पाइन्छ कि भनेर आएको, बास पाइँदैन यहाँ, अहिले मेरा लोग्नेले तपाईँहरूलाई देखिसक्दैन, ब्राह्मणको घर होइन यो भन्दा त्यो स्त्रीले भने ब्राह्मणको घर थियो, अब त होइन नि, दियो नि बल्दैन, सबै थोक यही घरमा पाक्छ, अनि के गर्नुहुन्छ तपाईँहरू यस्तो भन्नु न, दूर दूर जानुहोस् तपाईँहरू, मेरा लोग्ने दुष्ट छन्, अहिले तपाईँहरूका झोली तुम्बानी खोसिदिन्छन् भन्दा छोरी हुन्छ हामी गल्तीले आएछौँ भनेर ती महात्माहरू त 24-25 जना थिए, अन्तै लागिदियो। तर त्यो स्त्रीले दुईटा कुरा सुनेकी रहेछ पुराणमा, पण्डालमा गएर होइन बाहिर मागेकोबाट, के साधुको क्षण र अन्नको कण कहिले खेर नफाल्नु भनेर सुनेकी रहेछ है। कहिले कहिले त एउटा कुराले पनि जीवन सफल हुन्छ नि, पुराणमा सुनेको कुरा। उसले सुनेकी रहेछ साधुहरू घरमा आयो भने त्यत्तिकै त्यो क्षणलाई बडा दुर्लभ सम्झिनु पर्दछ। भगवानको कृपा बेगर परमहंस सन्तहरू तपाईँ हाम्रो घरमा आउँदैन हो। त्यसैले उसले भने आज साधुहरू हाम्रा घरमा आए, मेरा घरमा आए, मेरा पति लोग्ने छन्, दुष्ट छन्, के फरक पर्यो, तर पति त मेरै बसमा छन्, मैले भनेको त मानिहाल्छ नि त्यो लोग्ने। आज यी साधुहरूलाई मेरै घरमा भात पकाएर खानुहोस् भनिदिन्छु। आज म यी साधु महात्माहरूलाई मेरै घरमा पकाएर खानुहोस् भनिदिन्छु। लोग्ने मसँग डराउँछ, श्रीमतीसँग डराउने जो श्रीमान छ नि, केही कुराहरूमा चाहिँ श्रीमतीसँग डराउनु पनि पर्छ अरे। किन? यदि घर दर्बिलो बनाउनु छ भने, घर मजबुतिलो बनाउनु छ भने श्रीमतीसँग डर राखेन भने नि लोग्ने मान्छेको व्यवहार चौपट्ट भएका हुन्छ नि धेरैका। डर नराखिकन जथाभावी लापरवाही गर्दै गयो, श्रीमतीको केही आड लिएन, सरसल्लाह लिएन भने त्यसको धेरै डुबेको हुन्छ नि बाहिर बाहिर। तर श्रीमतीसँग केही सरसल्लाह लिने गरेको छ, आफ्ना केही कुराहरू सुनाउँछ, अप्ठ्यारा सारा कुराहरू भन्छ भने उनले हरेक आइडिया हरेक उपस्थितिबाट ज्ञान दिएर सरसल्लाह दिएर पनि श्रीमानलाई त्यहाँबाट हित गरेकी हुन्छ नि। फेरि अजामिलसँग दुनियाँ डराउँथ्यो, तर अजामिल आफ्नै श्रीमतीसँग डराउँथ्यो। वास्तवमा राम्रो कुरो पनि थियो उसको लागि, किनकि डाकु थियो। आउनु बाटो छेक्दै गइन्, बाबा बाबा महात्मा भन्दै गइन्, के भयो फेरि, किन फर्केकी यहाँ, किन आएकी? महात्मा आज तपाईँहरू मेरै घरमा बसिदिनुहोस् न भनिन् तिनले। किन? मेरो घर, म जाति तल्लो जातिकी हुँ, मैले छोको खानुहोस् म तपाईँहरूलाई भन्दिनँ, मेरा भाँडाकुँडामा पकाएर खानुहोस् म भन्दिनँ। किन? मेरा घरमा यस्ता भाँडाकुँडा छन्, पाकेका छन् जुन चिजहरू जो तपाईँहरूको लागि खुवाउने योग्यै छैन। मैले छोको खानुहोस् पनि भन्दिनँ। किन? मसँग त्यति योग्यता, मसँग त्यति पवित्रता पनि छैन कि मैले पकाएर तपाईँहरूलाई खुवाउन सकौँ। म आफै त्यो पात्रमा छुइनँ, तपाईँहरूलाई मैले छोको खानुहुन्छ भनेर जिस्काउँदिनँ, किनकि म त्यो पवित्रतामा छुइनँ, त्यो पात्रमा छैन भने त्यो पाप म किन भोग्छु? त्यसैले मैले छोको पनि खानुहुन्छ भनेर म तपाईँहरूलाई जिस्काउँदिनँ। तपाईँहरूको आफ्नो पवित्रता छ, नियम छ, आचरण छ, तर मेरो घरमा दाल छ, मेरो घरमा चामल छ, मेरो घरमा अन्न छ, मेरो घरमा तेल छ, मेरो घरमा घिउ छ, मेरो घरमा सागपात छ, मेरो घरमा आलु छ, आज मेरै घरको खाइदिनुहोस्, मेरै घरको अन्न दिन्छु भने यति गर्न त पाइन् त उसले। साधुहरू पनि दयालु हुन्छन्, कृपालु हुन्छन्। ए ल भयो छोरी, भइगयो त, हामीलाई त झन् मजा भयो, ल आज तिम्रै घरमा खाने भनेर आए हो। फेरि 25 जना महात्मा आए, चिम्टा गाडे आँगनमा रुख रहेछ आँपको, वृक्ष लगाए, इँटा लगाए, भाँडा बसाए, तिनले थपाथपै ल्याएर आटा चामल दाल दिन महात्माहरूले पकाए, प्रभुको नाम लिए। आज तिमीलाई पनि यहीँ खाने भनेर महात्माहरूले खिचडी बनाए, बडा मिठो मिठो स्वादिलो खाए। उनले श्रीमानलाई पनि राखिदिन्। अजामिल चोर्न गएको छ। महात्माहरूले भनिन्, ती स्त्रीले भनिन्, स्वामीजी मेरा लोग्ने आउने बेला हो, अब मेरा लोग्ने आएर तपाईँहरूलाई सोध्यो भने कहाँबाट आउनुभएको भनेर भन्दा हजुरका ससुराली गाउँका है भनिदिनु। के भनिदिनु? भले तपाईँको ससुराली जाउँ, हाम्रो पनि घर त्यहीँ हो भनिदिनु। मेरा लोग्नेलाई अरू केही भन्नु पर्दैन। सम्बन्ध नाता केलाई हेरेर हजुर ज्वाइँ भनिदिनु, हाम्रो छोरीको घरमा आएको भनिदिनु, सकियो भने हुन्छ भने महात्माहरूले किन मर्नुभन्दा त बौलाउनै ठिक हो नि। एक रात ज्वाइँ भनेर पनि खान पाइन्छ भने त भन्दिने, साधुका न छोरी न ज्वाइँ भन्दिने नि, के भएको छ र भने अब हुन्छ भनेर भनिसके पछाडि बेलुका आयो हौ 11 बजे त पनि चोरेर मदिरा पान गरेर भिल्ल गरेछ, बोरा बोकेर आयो। 25 जना महात्माहरूलाई देख्यो, पहेँला लुगा झोली च्याम्टा रुद्राक्ष माला, को हो खबरदार? हजुर हामी, हजुर को हो तपाईँहरू? हामी हजुर ससुरालीपट्टिका, हजुर हाम्रो ज्वाइँ, हामी भगवान्को दर्शन गर्न हिँडेका, एक रात बास पऱ्यो, बास बस्नु पऱ्यो, अनि हामी यहाँ बसेका पकायौँ खायौँ, बडा आनन्द लाग्यो, राम्रो लाग्यो, सम्मान राम्रो पाइयो भन्यो। भित्रभित्रबाट त मुरमुरी राखेको थियो नि, तर ससुराली गाउँका भनेपछि त एक वचन बोल्नु परेको थिएन। श्रीमती निस्किएला फेरि भित्रबाट। अब त्यस पछाडि गएर सिधै भित्र गयो अनि गएर श्रीमतीलाई भन्यो के हो क्या हो भन्दा सबै उनले भने भोलि महात्माहरू जानुहुन्छ, दक्षिणा दिनुपर्छ है, साधुहरू घरमा आयो भने केही न केही उपहार दिनुपर्छ, त्यत्तिकै बिदा गर्नु हुँदैन नि। हुन्छ तिमीलाई पकाइ खुवाइ भएछ भन्यो, खुसी भयो, रातभरि सुते, बिहान छिटै महात्माहरू उठ्नुभयो। अजामिलजी अब हामी हिँड्न लाग्यौँ, दक्षिणा के दिने हो भनेर महात्माहरूले सोधेको। सोद्धाखेरि भन्नुहोस् न तपाईँहरूलाई के चाहियो भन्दा आँटा चाहियो कि दाल चाहियो कि पलङ चाहियो कि चिनी चाहियो कि बेसार चाहियो? महात्माहरूले भन्नुभयो आँटा चाल दाल बेसार नुन तेल घिउ केही पनि चाहियो। के चाहियो? बोले तपाईँका छोराहरू कतिजना? महात्माहरू त सोचिसकेका थिए किन यो पापी छ, यो दुराचारी छ, भोगी छ, यसलाई धर्ममा लाउन सकिँदैन, यसलाई हनुमान चालिसा पाठ गर भन्दा हुँदैन, धेरै नास्तिक व्यक्तिलाई एकादशीको व्रत बस भन्नु पनि हुँदैन, झन् नास्तिक हुन्छ, यिनीहरूका एकादशी चाहिँ कति आएका आएका भनिदिन्छ। त्यो त श्रद्धा लागेपछि आफै गर्ने कुराहरू, भक्ति जागेपछि गर्ने कुराहरू। यो अजामिल त यस्तो निस्क्यो, न यसले चाहिँ हनुमान चालिसा पढ्छ, न गीता पढ्छ, न एकादशीको व्रत गर्छ, यस्तो पापीलाई सुधार्ने कसरी? सजिलो उपाय गरिदिए महात्माहरूले। के गरे? छोराहरू कतिजना? 9 जना। नाम के हो? तथा नाम सुनायो, सबै इङ्ग्लिस नाम सुनायो। इङ्ग्लिस नाम सुनायो, सबैका सबै चिन्टु पिन्टु भुन्टु। त्यसो भएको हुनाले अब सबै त्यस्ता नाम सुनाइसके पछाडि बडा विचित्र भयो। महात्माहरूले भन्नुभयो अजामिलजी एउटा दक्षिणा दिनुहोस् हामीलाई। बोले के? तपाईँका 9 जना छोराहरूको नाम चाहिँ याद भएन, अब 10 नम्बरको छोरोको चाहिँ नाम एउटा राखिदिनुहोस्, हामीलाई दक्षिणा यही हुन्छ। भन्नुहोस् के नाम राखिदिनु भन्दा 10औं नम्बरको छोरो जुन जन्मिनेछ यो छोरोको नाम नारायण राखिदिनु। के राखिदिनु अरे भन्नु त? सुनिन हौ, भन्नु न सबैले। यो छोरोको नाम नारायण राखिदिनु। तस्य प्रवयस पुत्र दश तेषां तु योपमः बालो नारायणो नाम्न पितृसदैतो वृषं। सुखदेव स्वामी भन्नुहुन्छ महात्माहरू कति दयालु हुन्छन्, कति कृपालु हुन्छन्, झन्झट लगाइँदैनन्। के राखिदिए? पुत्रको नाम नारायण राखे। अजामिलले टाउको कनायो, श्रीमतीतिर हेरो पुलुक्क, श्रीमतीले गर्दैन, ल ल ठिक छ, ल भयो, हामी राजी भयौँ, कान्छो छोरोको नाम नारायण नै हुनेछ। महात्माहरू उठाए झोली, उठाए चिन्ता लागिदिए, अब भयो काम, कल्याण भयो। अब यसले कुनै तुलसीको मुठ नरोपे पनि हुन्छ, यसले कहीँ मन्दिर नगए पनि हुन्छ, कान्छो छोरोसँग प्रेम भयो भने यसको बेडा पार हुन्छ। महात्माहरूले दिएको आशीर्वाद त खेर जाँदैन नि। सन्तले ठोकुवा गरेपछि, किटान गरेपछि सकियो सकियो, अब भगवान्ले दिनै पर्छ, भगवान्ले दिनै पर्छ, कल्याण गर्नै पर्छ। र महात्माहरू गए, अन्न खाइदिएका थिए, वरदान दिए, आशीर्वाद दिए, कल्याण दिए। अजामिलको घरमा पुत्र जन्मियो, नाम भयो नारायण नै भयो। हजुर नारायण नै भयो। पहिले पहिले त हे भगवान्का नाम अहिले त हराउँदै गइसके हाम्रातिर त। अहिले त नाम म्याच गर्ने चलन आएको छ। भगवान्को नाम राख्नुभन्दा त छोराछोरीको रिसाउँछन् पो मान्छे त। अहिले गुरुले नाम राख्नुभन्दा अगाडि नै गुगलमा सर्च गरिसकेका हुन्छन्, चिन्टु मिन्टु के राख्ने हो भनेर। पण्डितले त उयो हवन गरिदिनु मात्रै। एउटाले नाम म्याच गर्ने राखेछ, 3टा छोरा जन्मेछन्, नाम राखेछ अनन्त रञ्जन राखेछ।
अनन्त रञ्जन, मेरो छोरो अनन्तमा रञ्जन गरोस्, रमणा गरोस्। दोस्रो छोरो जन्मेछ सन्त रञ्जन नाम राखिदियो, साधु सन्तहरूलाई रमणा गरोस्, माया गरोस्। तेस्रो पनि छोरो जन्मियो, नाम केही भेटेनछ, दन्त मञ्जन राखिदियो। यही हालत छ अहिलेका हामी इङ्ग्लिस पढेकाहरूको। वास्तवमा हो त। हजुरबाको नाम के हो? रामचन्द्र। कति राम्रो नाम। हजुरबाको के नाम? रामचन्द्र। नानी बुवाको नाम के हो? सीताराम। अनि बुवा बाबा, अनि ड्याडीको नाम के हो? ड्याडीको नाम भले ड्याडीको नाम रघुनाथ। अनि तिम्रो नाम के हो भन्दा चिन्टु। ल हेर्नुहोस् कति फरक पर्यो, राम श्याम सबै गयो। अब यस्तो आयो नि हाम्रो दिमागमा, यस्तो गरियो, हजुरबाको नाम सुन बेग्लै, बुवाको नाम सुन, नातिको नाम सुन, बडा अनौठो लाग्न थालेछ। राधे राधे चाहिँ भनिदिनु न हौ एकचोटि। ए हाँस्ने कुरो मात्रै गरेको है मैले, अरू केही होइन। राख्नुहोस्, चानी चानी राख्नु। तर यथा नाम तथा गुणा पनि भन्छ नि, उटपटाङ्गे छोराछोरीका नाम राख्नुभयो भने उटपटाङ्गे नै हुन्छ नै फेरि। धैर्य धैर्य नाम राखिदिनु भयो भने त्यो गुण आउन सक्छ नि फेरि। त्यो एउटा मात्रै गुण भयो भने पार हुन्छ नि फेरि। अस्ति मैले भनेकै पारा चाहिँ नहोस् फेरि। नाम चाहिँ मुस्कान छ, कतिखेर पनि हाँस्दैन, अध्यारो न अध्यारो, अध्यारो न अध्यारो, अध्यारो न अध्यारो भएर बसेको छ, के मुस्कान हुनु र? ठुस्कान भइगयो। त्यसको नाम मुस्कान भएर के फरक पर्यो भन्नु त। तर त्यो गुण यदा कदा जरुर आउन सक्दछ। पवित्रता हो, भावना हो। अब थाहा छ, अब चोरी गर्छ नारायण, म गएँ, चोरी गरेर आउँछ नारायण, खाने बेला हुन्छ नारायण, सुत्ने बेला हुन्छ नारायण, उठ्ने बेला हुन्छ नारायण, जतिखेर पनि नारायण भयो कुरो त्यही के, मर्ने बेला भयो आफ्नै छोरोको याद आयो कुरो त्यही। के नाम थियो अरे भन्नु त? नारायण। त्यसैले जब प्राण जाने बेला भयो, दूरे क्रीडनका शक्तम पुत्रम नारायण वयम, हात गोडाहरू थल्ले, चोरी डकैती पनि कहिलेसम्म गरोस्, हात गोडाले काम गर्न छोडे, डोरीको खाटमा सुतिरहेको थियो, आँगनमा छोरो खेलिरहेको थियो, काला काला पुरुषहरूले आएर चारतिरबाट आक्रमण गर्न खोज्दा विकराल रूप लिएको देखेर डराएर, ला ऊ त पापी थियो, दुराचारी थियो, उसलाई त के डर थियो दुराचारीहरूको, उसको र उसको वृत्ति एउटै थियो, तर मेरो छोरो पो यी दूतहरूलाई देख्दा डराउँछ होला नि भनेर खेल्दै गरेको छोरालाई जोरसँगले नारायण बोलाउन पुगेछ। दूरे क्रीडनका शक्तम पुत्रम नारायण वयम प्लावितेन सरोणोच्चैर आजुभाव कुलेन्द्रिय। आऊ नारायण, आऊ नारायण भन्न पुगेछ। यो त कनेक्सन पो भयो, हट टु हट कनेक्सन भन्छ नि। प्रीतिर्नयनोगत भयो। कस्तो एकैचोटि भगवानको नारायण भन्दा त त्यो नारायणको त सम्बन्ध ठोक्यो ईश्वरसँग, भगवानको धामसँग कनेक्सन जुध्यो। भगवानले पठाउनु भयो विष्णुले आफ्ना दूतहरूलाई। यमराजका दूतहरू रित्तै फर्किए। किन? विष्णुका दूतहरूले भन्नुभयो, अन्तिम अवस्थामा प्राण जाने बेलामा पुत्रको बहानामा नारायण जपेको हुनाले यो नरकको अधिकारी छैन, प्रभुको धामको अधिकारी छ, जानुहोस्, ससम्मान जानुहोस् भनेर विष्णुका दूतहरूले विदा गरिदिनु भयो यमराजका दूतहरूलाई। यो दृश्य अजामिलले देखिरह्यो, ला म त कति पापी, कति दुराचारी रहेछु, हेर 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 मेरो जीवन नरकमय भएको रहेछ, मलाई त लगिसकेका रहेछन् नरक बाँधेर, पापीहरूलाई, दुराचारी हुँ म, तर मैले एउटा सन्तहरूले जुन मेरो छोरोको नाम नारायण राख्दै यही नारायणको नामले नि मलाई पार लगाउने बाटो त बनाइदिएका रहेछन्। अब अजामिललाई एउटा झड्का लाग्यो, थाहा छ के को? मैले पुत्रको बहानामा नारायण जप्दा भगवानले पार्षदहरू पठाएर रक्षा गर्नुभयो भने पुत्रको बहाना नगरिकन त्यसै मैले नारायण भनेर श्रद्धाले भनेको भए त उहिले नै म भगवानको हुने रहेछु नि। आखिर भगवानको त हुँदो रहेछ। छोराछोरीको नाममा नारायण जप्दा त त्यो अप्ठ्यारो परिस्थितिबाट भगवानले रक्षा गर्नु हुँदो रहेछ भने साँच्चै लगनशीलले जपेको भए त भगवान पाउनु हुँदैन। साङ्केत्यम पारिहास्यम वा। त्यसैले अहिले त बहुत जरुरी छ छोराछोरीको भगवानको नाम राख्नु। पहिले पहिले हाम्रा बाबाहरूले राखेनन् नाम, किन? खेतमा धान भरिन्थ्यो, आँगनमा टिन लिन्थे बाहरू, चार पाँचजना भेला हुन्थे, अनि टिनबाट धान भर्थे, राममै राम, राममै एक, हेर्नु है, राममै दुई, राममै तिन, राममै चार, राममै पाँच गरे हो कि होइन भन्नु त? त्यही त हो। किन? साङ्केत्यम पारिहास्यम, साङ्केतिक भाषामा पनि हाँसी मजाकमा पनि तेरै रामले गरे देखिस् भन्छ नि कोही कोही, त्यतिखेर पनि रामजी आओस् होला, यी खाइस् तेरा रामले भन्दैनन् कोही कोही भनिदिन्छन् नि त।
यो पनि राम्रै कुरा छ त। किन? साङ्केत्यम पारिहास्यम वा स्तोभम, अर्कालाई हेला गरेर पनि खुब भगवानका नाम लिन्थ्यो, गरेछन् नि त्यसकै भगवानले खाएछ भन्छन् नि कहिले, राम्रै हो त्यति भनिदिनु पनि। किन? साङ्केत्यम पारिहास्यम वा स्तोभम हेलनमेव वा वैकुण्ठ नाम ग्रहण अशेषागहरम विदु। कमसेकम भगवानको नाम आयो भने भित्रबाट त कल्याण हुन्छ, आनन्द हुन्छ। अब यहाँ कथा सुनाउनुहुन्छ अजामिल जस्तो महापापी, दुराचारी, भोगी अन्तिममा पुत्रको बहानामा नारायण जपेर पार तर्यो भने अब तपाईँ हामी आफै विचार गरौँ त तपाईँ हामी नरक जाम्ला? जाँदैनौँ भने हजुर। भागवतमा शिर राखेर ढोग्न पाएका छौँ। 335 अध्यायले परिपूर्ण भएको भागवत सुन्न पाउँछौँ, भगवानको नाम सुन्न पाउँछौँ, गाउन पाउँछौँ। तपाईँ हामी त नरक जाँदैनौँ, यस्तो दुराचारी त हामी छैनौँ। किनकि शास्त्रीहरूले पुरा हामीलाई घोषणा गरिदिए, यमराजका दूतहरूले इसारा गरे, भगवानका भक्तहरूलाई त चलाउनु हुँदैन, तिमीहरूले गल्ती गर्यौ भनेर धर्मराजीले सम्बोधन गरिदिनु भयो। भक्तवत्सल भगवानको षष्ठम स्कन्धमा सृष्टिको कथा अगाडि अब थोरै 2-5 मिनट मैले समय दिएँ। देवताहरूको अपमान गरिदिएको। देवताहरूका गुरुको नाम के हो थाहा छ? बृहस्पति। दैत्यहरूका गुरुको नाम के हो? शुक्राचार्य। भरे सोध्छु नि बेलुका यो चाहिँ म फेरि दैत्यहरूका गुरुको नाम के हो भनेर जुरुक्क उठेर कुबेर सुवेदी भनिदिनु होला। म दैत्यको गुरु होइन फेरि, अलि मैले त्यही भएर साधु। दैत्यहरूका गुरु को अरे? शुक्राचार्य। देवताहरूको गुरु बृहस्पति। यही हो नाम। दैत्य र देवता छन्, बाँडफाँड यही। त्यसै कहिले कहिले शुक्र अस्त हुँदैनन्, कहिले कहिले बृहस्पति अस्त हुँदैनन्। कारण त्यो हो, अस्ताएन निस्तेज भन्छन् नि त हामी कार्यहरू गर्दैनौँ। के दिनुभयो? स्वर्गमा गुरु नहुँदा हताश भयो। विश्वरूपलाई गुरु बनाए। विश्वरूपलाई वध गर्दै इन्द्रले स्वार्थको लागि गुरु बनाएको थिए। नारायण कवच दिनुभयो। इन्द्रलाई नारायण कवच दिने गुरुको नाम के हो? विश्वरूप। षष्ठम स्कन्धमा आउँछ। यी दैत्यहरूका नि दैत्यको वंशमा जन्मेका हुन्, तर यिनीसँग ब्रह्मज्ञान। त्यसैले देवताहरूले योग्य बनाएर गुरु बनाए। तर कार्य नारायण कवच लिइसकेपछि हत्या गर्दै ब्रह्म हत्या लाग्यो। चार ठाउँ बाँडे, कुरो यही हो। कहाँ कहाँ बाँडियो चार ठाउँ भन्नु त? एउटा पृथ्वीमा बाँडियो, अर्को समुद्रमा बाँडियो, एउटा वृक्षमा बाँडियो, अर्को कहाँ बाँडियो? अर्को स्त्री जातिहरूमा बाँडियो। के के हो त ब्रह्महत्या? सुन्नुहोस् है ध्यान दिएर। पृथ्वीमा खने पछाडि पुरिने रूपले ब्रह्महत्या लियो। पृथ्वीमा जुन ब्रह्महत्या छ नि त्यो मरुभूमि हो। ठाउँ ठाउँमा मरुभूमि छ नि, हाम्रो नेपालमा त छैन। समुद्र पनि छैन हामीलाई। केही घाटा पनि छ, केही फाइदा पनि छ। समुद्र नहुँदा घाटा छ, व्यापारिक केही चिजहरू महँगो पर्छ। विदेशबाट जो आयात सामानहरू हुन्छ नि यसमा धेरै महँगो छ हामीलाई। तर एउटा फाइदा पनि छ कि ठुला ठुला समुद्रहरू भएको ठाउँमा धेरै धेरै ठुला सुनामीहरू, तुफानहरू आइरहन्छन्, अलि हताश चाहिँ हुन्छ। फेरि घाटा पनि छ, फाइदा पनि छ। त्यसैले पृथ्वीको विकार के हो त? पृथ्वीको ब्रह्महत्या के हो थाहा छ? त्यो मरुभूमि हो क्या। मरुभूमि हुन्छ नि, बाल्लो बल्ल पुरा निकटान्ने हो त्यही। अब ब्रह्महत्या इन्द्रले बाँडिदिए, पृथ्वीलाई वरदान दिए। भोलि म वरदान दिन्छु, के चाहियो भन्दा के गर्छन् भन्दा पृथ्वीले भने खनेका खनै गर्छन् भन्दा त्यसो भए तिमी पुरिनेछौ भनेर भनिदिनु। इटलीका खोइ ती ठुल्ठुलो ठुला ठुला खबुल्टीहरू भिटा प्लटिङ गर्नेले पुरेनन्, पुर्दै पुर्दै आएनन्। खोला नाला हेर्नु त पहिले कति गइरहेको थियो, अहिले भरिँदै भरिँदै आए। यो हो। अब अर्को धर्म के? भोलि समुद्रमा बाँडियो। समुद्रमा जुन भिज हुन्छ त्यो ब्रह्महत्या हो। समुद्रलाई वरदान माग भन्दा समुद्रले भने सबैसँग मिल्न पाऊँ भनेर भन्दा हुन्छ भनिदिनु भयो। त्यसैले पानीको कुनै धर्म हुँदैन। पानी महीसँग मिसाइदिनुहोस् मोही हुन्छ, पानी दुधसँग मिसाइदिनुहोस् पानी दुधै हुन्छ, पानी दहीसँग मिसाइदिनुहोस् दही नै हुन्छ। पानीको केही धर्म हुँदैन। विचार गर्नु त हुन्छ हो त। पानीको कुनै धर्म, दुधमा मिसाइदिनुहोस् दुधै हुन्छ। 1 लिटर गाईले दुध देला, 2 लिटर पानी मिसाउँदा दुधै भनिन्छ। पानी हुँदैन, पानी कसले भन्यो? दुधै खाइन् त भन्नु पर्यो। ल हेर्नु त। अनि पानीको कुनै धर्म भएन, सबैसँग मिल्ने वरदान प्राप्त भयो। अर्को वृक्षहरूलाई श्राप पर्यो। वृक्षहरूमा जुन चोप हुन्छ त्यो के हो त? भोलि ब्रह्महत्या हो। वृक्षको चोप स्पर्श नगर्नु भन्छ। अब वरदान के मिल्यो त वृक्षहरूलाई भन्दा जहाँ काटिनेछौ त्यहीँबाट पलाउनेछौ भनिदिनु भयो। अब नारीहरूलाई अर्को श्राप ब्रह्महत्या पर्यो, श्राप पर्यो। बोले के भनेर भन्दा मासिक धर्मको रूपमा रजस्वला भयो।
तर उनीहरूले लिए इन्द्रको ब्रह्महत्या, तर वरदान के माग भनेर भन्दा इन्द्रले आफै वरदान दिनुभयो। ठुला ठुला योगीहरू जन्माएर, साधुहरू जन्माएर, भक्तहरू जन्माएर, समाजसेवी जन्माएर, धार्मिक डाक्टरहरू जन्माएर, ठुला व्यक्तिहरू जन्माएर यो सबै पापबाट मुक्त हुनेछौ सन्तान जन्माएर भनेर इन्द्रले वरदान दिनुभयो। त्यसैले आमाहरूलाई त्यो मासिक धर्मको रूपमा रजस्वला देखिन्छ, तर त्यो नभएको भए यदि हामी कोही पनि न जोगी न भगवान कसैको जन्म हुने थिएन यो धरतीमा। त्यसैले धरतीका नारीहरू महान, मैले हिजो भने नि, त्यही भएर मासिक धर्म हो, अधर्म होइन। त्यसै कारणले यो कुराहरू बताउनु भयो। र फेरि विश्वरूपलाई रिस उठ्यो, मेरो छोरालाई मार्ने इन्द्र भनेर वृत्रासुरको प्राकट्य गराउनु भयो। अब दधीची ऋषिको हड्डीद्वारा वज्र बनाएर युद्धमा गए र फेरि वृत्रासुरलाई वध गरे। नारायण सरोवरमा गएर, मानस सरोवरमा गएर लुके। पछि उनकी पत्नीले लिएर आइन् र वृत्रासुर प्राण जाने बेलामा भगवानको याद गर्थे, किनकि चित्रकेतु राजा पुत्र मोहमा थिए। चित्रकेतु राजालाई पुत्रको साह्रै धेरै ठुलो माया थियो। यही माया बन्धनकोबाट परास्त भएर नारदजीको ज्ञानद्वारा शिवलोकमा जाँदा माता शिव र पार्वतीलाई अनर्गल बोलेका थिए। शिवजीले पार्वतीलाई साथमा राखेर ज्ञान दिँदै हुनुहुँदो रहेछ ठुला ठुला ऋषिहरूलाई। तर त्यो चित्रकेतुले के भन्थे भने, कस्तो होला यो शिव, यो लोकको गुरु अरे ज्ञान दिँदा चाहिँ पत्नीलाई काखमा राख्दो रहेछ, साथमा राख्दो रहेछ। शिवजी त हाँस्नुभयो अरे, ठिकै छ बिचराले नचिनेर हो, तर माता पार्वतीले श्राप दिनुभयो त राक्षस भइजा भनेर। त्यसैले चित्रकेतु राजा माता पार्वतीको श्रापले वृत्रासुर भएर आयो, कारण यो हो भनेर बताउनु भयो। र अमृतोषण विद्या प्राप्त गरे, धन्य भए। माता अदितिका 49 मरुदगणहरूका सन्तानहरू जन्मेका कुराहरू प्रसङ्ग आउँदै षष्ठम स्कन्धमा यही सम्पन्न हुन्छ। पुंसवन व्रतको कथा सुनाएर भक्तवत्सल भगवानको।
बाबु भए कति जन्म आमा, कुन मलाई सम्झिएर रुनु भगवान, कुन मलाई सम्झिएर रुनु भगवान। जुनी बिते 84 लाख कति घुम्यो खोला र वन पाखा। जुनी बिते 84 लाख कति घुम्यो खोला र वन पाखा। घोडा भई भारी बोक्यौँ, गोरु भई जोत्यौँ, आधा पेटा घाँस खाई जीवनलाई बेच्यौँ। घोडा भई भारी बोक्यौँ, गोरु भई जोत्यौँ, आधा पेटा घाँस खाई जीवनलाई बेच्यौँ। कहिले भयो बाली भुर्के, कहिले मुडे लाले, कहिले भयो कुखुरा त कहिले रातो भाले। हे जुनी बिते 84 लाख कति घुम्यो खोला र वन पाखा। जुनी बिते 84 लाख कति घुम्यो खोला र वन पाखा। कति भयो जल जन्तु, कहिले भयो पशु, कति बगे पसिना र कति झरे आँसु। कहिले भयो जल जन्तु, कहिले भयो पशु, कति बगे पसिना र कति झरे आँसु। बाख्री पनि आमा भइन्, गाई पनि आमा, कुन आमालाई सम्झिएर रुनु भगवान। बाख्री पनि आमा भइन्, गाई पनि आमा, कुन आमालाई सम्झिएर रुनु भगवान। हे जुनी बिते सिंहको गयौँ कुचडाको घानमा, अहिले भयौँ सेतो पाटो पुग्यौँ लेली तालमा। बाघ भालु हात्ती घोडा बाँदर कुकुर स्याल, लाखौँ जुनी घुम्दा घुम्दै बिताएछौँ काल। बाघ भालु हात्ती घोडा बाँदर कुकुर स्याल, लाखौँ जुनी घुम्दा घुम्दै बिताएछौँ काल। हे जुनी बिते 84 लाख, कति घुम्यो खोला र वन पाखा। जुनी बिते 84 लाख, कति घुम्यो खोला र वन पाखा। ए कति घुम्यो खोला र वन पाखा, ए कति घुम्यो खोला र वन पाखा, ए कति घुम्यो खोला र वन पाखा। भक्तवत्सल भगवानको।
धर्म दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।